नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी श्वास प्रश्वास जन्य समस्या, यसको उपचार पद्धति र रोकथामका विषयमा कुरा गर्नेछौँ। त्यसका लागि आज हामीसँग गेस्टका रूपमा उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर रमेश चोखानी, जो वरिष्ठ छाती रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा एकदमै धेरै स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज हामी श्वास प्रश्वास जन्य रोग, यसको उपचार पद्धति, हामीले लिन पर्ने प्रिकसन्सहरू, कसरी बच्ने ती उपायका बारेमा कुरा गर्छौँ। डाक्टर साहबको यो फिल्डमा असाध्यै लामो एक्सपिरियन्स छ। बिरामी पनि यति धेरै छन् कि यहाँकोमा त्यो कुनै पनि दिन खाली हुँदैन। त्यसैले आज हामीले शनिबार पारेर यहाँलाई चाहिँ यो पडकास्टमा इन्भाइट गरेका छौँ। फेरि पनि म यहाँलाई एकदमै धेरै यो समयका लागि धन्यवाद दिँदै स्वागत गर्छु।
धन्यवाद।
र पहिलो हामीले कुराकानी कसरी सुरु गरौँ भन्दाखेरि एकदमै लेम्यानले बुझ्ने गरी, एकदमै सर्वसाधारणले बुझ्ने गरी श्वास प्रश्वास जन्य रोग भन्नाले हामीले के बुझ्छौँ र कस्ता खालका रोगहरू चाहिँ श्वास प्रश्वास अन्तर्गत पर्छन्?
हेर्नुहोस्, फोक्सोमा कुनै पनि रोग लागेपछि बिरामीलाई पछि गएर सास फेर्न गाह्रो हुन सक्छ, कुनै पनि रोगले गर्दा।
कुनै पनि।
हो, अब फोक्सो कतैबाट बिग्रेको छ भने हाम्रो श्वास प्रश्वासको प्रक्रिया बढ्न सक्छ, खोकीहरू बढ्न सकिन्छ।
ओके।
अब यिनीहरूमा सबैभन्दा चलनमा हामीहरू कहाँ हाम्रो देशमा चाहिने रोगहरू दुईटा छन्। एउटा त सिओपिडी भन्छ, त्यसलाई क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो त्यो, होइन। अर्को एउटा ब्रोन्कियल एस्थमा भन्ने रोग छ, त्यसले गर्दा पनि सास फेर्न गाह्रो हुन्छ। यो बाहेक अरू अनेक रोगहरू छन्, जसरी इन्टरस्टिसियल लङ डिजिज, ब्रोन्किएक्टेसिस, होइन, अनि हाइपर सेन्सिटिभिटी न्युमोनाइटिस, अरू पनि अनेक। टिबीले गर्दा फोक्सो ड्यामेज भएछ भने त्यस्तो मान्छेहरूलाई पनि टिबी निको भइहाल्छ, तर पछि गएर दमको समस्या भेट्न सकिन्छ, होइन।
सास।
यो बाल्य अवस्थामा धेरै छिटो छिटो इन्फेक्सन्स हुनेहरूलाई पनि पछि गएर दमको रोग भेट्न सकिन्छ, होइन। अनेक मान्छेहरू विभिन्न किसिमको व्यवसायहरूमा काम गर्छ, उद्योगमा काम गर्नेहरू, तिनीहरूलाई अब यो धुलो धुवामा बढी काम गर्नु पर्यो भने उनीहरूलाई यस्तो समस्याहरू, दम सम्बन्धित समस्या आउन सक्छ।
जहाँ धुलो धुवाँ निस्किन्छ।
कतिजना हाम्रो नेपालीहरू खानीमा काम गर्छ, आजभोलि यो रोड्सहरू बनाउनलाई ब्लास्टिङहरू गर्ने, कतिजना हिमाचलको रोड्सहरू बनाउनेमा ब्लास्टिङहरू नेपाली कामदारहरूले गरेको छ, उनीहरू त्यस्तो रोग लिएर, सिलिकोसिस भन्ने एउटा रोग हुन्छ, त्यो यस्तो धुलोबाट वर्षौँ वर्ष त्यस्तो ठाउँमा काम गर्दा हो उनीहरूलाई रोग भेट्छ।
एक्सपोजर भयो।
त अनेक रोगहरूले भेट्छ, तर सबैभन्दा मेन ठुलो रोगहरू हाम्रो देशमा एउटा सिओपिडी छ, अर्को ब्रोन्कियल एस्थमा छ।
फोक्सोको मुख्य काम चाहिँ के हो?
हेर्नुहोस्, हाम्रो फोक्सोको मुख्य काम, हामी जुन सास लिन्छौँ त हामी सास लिँदाखेरि हावामा अक्सिजन हुन्छ, हावामा 20% करिब अक्सिजन छ, होइन। त्यो अक्सिजन हामी फोक्सोमा सास लिँदाखेरि भित्र पुग्छ, अनि हाम्रो फोक्सोमा नै रगतको नलीहरू पनि आउँछ, अनि यो हावा जुन भित्र पुगेको छ त्यसबाट अक्सिजन त्यो रगतको नलीमा जान्छ, अनि त्यो रगतको नलीमा पुगेपछि त्यहाँबाट मुटुबाट रगत प्योरिफाई हुनलाई फोक्सोमा जान्छ, अनि त्यहाँ हामीले लिएको सासबाट आएको अक्सिजन त्यसमा तान्छ रगतले, फेरि रगत त्यो प्युरिफाई अक्सिजनेट भएपछि फेरि मुटुमा जान्छ, अनि मुटुबाट फेरि पुरा शरीरमा सर्कुलेसन हुन्छ। त मेन काम फोक्सोको यो अक्सिजन रगतमा पुर्याउने, त्यो मेन काम हो।
मेन काम त्यही हो।
मेन काम त्यही हो, होइन। अरू पनि एन्डोक्राइन फङ्सन्सहरू, थुप्रै फङ्सन्सहरू छन्, तर सबैभन्दा जरुरी काम अक्सिजन हो। अक्सिजन रगतमा पुर्याउने, अनि रगतमा पुगेपछि फेरि हाम्रो शरीरको एक एक सेलमा जान्छ, हरेक अर्गनमा सेलमा पुग्छ, होइन।
ओके।
त मेन काम त्यही हो। त्यसैले गर्दा अब फोक्सो ड्यामेज भएको छ, बिग्रेको छ भने अक्सिजन नपुग्ने हुन्छ, अनि नपुग्ने भएपछि हामीलाई अक्सिजन सप्लिमेन्ट गर्नुपर्छ।
त्यही भएर यो समस्याहरू आउँछ, श्वास प्रश्वासको समस्या।
यसो हो। अनि त्यो अक्सिजन कम भएपछि बिरामीले अलि छिटो छिटो सास फेरेर फोक्सोमा अझ बढी अक्सिजन पुर्याउने कोसिस गर्नुपर्छ, त्यही दम हुन्छ। अनि यो सास फेर्ने गति बढ्छ, त्यही कारणले हो। अनि हामी अक्सिजन दिन बित्तिकै उनीहरूको सास फेर्ने गति अब 40मा पुगेको छ भने बिस्तारै घटेर 24-25मा झर्छ। बिस्तारै बिस्तारै सास लिँदा पनि थप अक्सिजन पाउन बित्तिकै अनि राहत हुन्छ।
भनेको हामीलाई जति मात्रामा अक्सिजन चाहिने हो त्यति हामीलाई लिनका लागि हामीले फोक्सोलाई चाहिँ जोगाइराख्नु पर्यो।
एकदम फोक्सोको मेन कामै त्यही हो।
ओके, भनेको हामीले सिम्पल भाषामा यसरी बुझ्न सकियो डाक्टर साहब, यो श्वास प्रश्वास जन्य रोग कुनै न कुनै रूपमा चाहिँ हामीलाई सास फेर्न गाह्रो हुन्छ। कसैले भन्छ नि मेरो सास फुल्छ एकदमै धेरै भन्छ नि, त्यही नै हो।
त्यही हो, तर तिनीहरूलाई सँगै अरू अरू लक्षणहरू पनि हुन्छ, अरू अरू लक्षण पनि हुन्छ।
अरू अरू समस्या त छ। एक्ज्याक्टली।
दम भए दम युजुअली एक्लै एउटा सिम्टम हुँदैन, तिनीहरूलाई धेरै जस्तोलाई खोकी पनि लाग्छ, कसै कसैलाई कफ पनि आउँछ होइन, खकार फालिराख्नुपर्ने त्यस्तो पनि हुन्छ, कोही कोही बिरामीहरूलाई छाती दुख्ने पनि हुन्छ होइन। तर धेरै जस्तो दमको रोगीहरूलाई अरू अरू लक्षणहरू पनि हुन्छ।
अरू लक्षण सँगसँगै सास फेर्न गाह्रो हुने चाहिँ एउटा लक्षण हो।
हो, त्यो एउटा लक्षण हो। तर त्यो दम भन्ने एउटा रोग होइन, अनेक रोगहरूले गर्दा दम हुन सक्छ। मैले त्यो कुरामा जोड दिन खोजेको।
हजुर, मैले बुझेँ। अब यहाँले जुन भन्नुभएको छ सिओपिडी र दम फरक छ?
अब त्यही हो, दम भने बेसिकली दमको मतलब सास फेर्न गाह्रो हुने। आस्थमा एउटा छुट्टै रोग छ, त्यो रोगमा पनि सास फेर्न गाह्रो हुन सक्छ। त्यस्तै सिओपिडी भन्ने रोगमा त्यसमा पनि बिरामीहरूलाई सास फेर्न गाह्रो हुन्छ। अरू यो मैले अघि भनेको इन्टरस्टिसियल लङ डिजिज, ब्रोन्किएक्टेसिस, अरू फोक्सोको रोगहरू, त्यो रोगले गर्दा पनि बिरामीलाई सास फेर्न गाह्रो हुन्छ।
आइएलडी
यो सबै रोगहरू एउटै रोग त होइन। अब बिरामीलाई त सास फेर्न गाह्रो हुन्छ, त्यसैले गर्दा कसैलाई सास फेर्न गाह्रो छ भने त्यो एउटा दमको रोग मात्रै भनेर मिल्दैन।
होइन।
बरु बिरामीलाई लगेर डक्टरहरूलाई जचाएर त्यसको के मूल कारण के हो त्यो थाहा पाएर त्यसको उपचार गर्नुपर्ने हुन्छ।
सामान्यतया तर धेरैजनाले सास फुल्ने रोग छ अथवा सास प्रश्वासमा समस्या छ अथवा लगातार खोकी लागिरहेछ कसैलाई भने उसलाई त दम छ भनेको हामी सुन्छौँ कि।
अब हेर्नुहोस्, बाल्यावस्थामा अथवा यङ एजमा हुनेहरूलाई धेरै जस्तोलाई ब्रोन्कियल एस्थमा बढी हुन्छ। ब्रोन्कियल एस्थमा एउटा एलर्जिक खालको रोग छ होइन, यसको अब संसारभरिमा यसको प्रेभलेन्स अलि बढ्दैछ। अनि अलि अब उमेर पुगेपछि 40 वर्ष नागेपछि कसैलाई छ भने त्यो धेरै जस्तोलाई सिओपिडी हुन्छ। अब आस्थमा पनि ठुलो उमेरमा आउँछ कहिलेकाहीँ होइन, तर उनीहरूलाई धेरै जस्तो बाल्यावस्थामा अथवा एडोलेसेन्समा नै भेटिहाल्छ।
ओके।
तर यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्ने जुन रोग छ यो धेरै जस्तो वृद्धावस्थामा अथवा 40 वर्ष नागेपछि भेट्छ।
सिओपिडी।
त्यसको अनेक कारणहरू हुन्छ जसले गर्दा त्यो रोग भेट्न सकिन्छ। त्यसको मूल कारण हो चुरोट। चुरोट र यो स्मोकिङ, अरू रूपमा स्मोक गर्ने, भेपहरू अथवा यो हुक्का, सुल्पा, यिनीहरू, सिसा, यिनीहरू तानेर यो रोग वर्षौँ वर्ष गर्दा यसले गर्दा यो रोग भेट्न सकिन्छ।
चुरोट, भेपहरू, ई सिगरेट, सिसा।
अर्को हाम्रो देशमा यो दाउरा गोइठा बालेर जुन भात पकाउने गरेको छ होइन, खास गरी पहाडहरूमा त अहिले पनि चलन छ होइन, त्यसले धेरै नोक्सान गरेको छ। अनि त्यसले गर्दा धेरै धेरै मान्छे जुन कहिले जिन्दगीभरमा चुरोट खाएको छैन त्यस्तो मान्छेहरूले पनि यस्तो रोग भेट्छ होइन। त्यो एउटा अर्को मूल कारण हो। त्यो बाहेक अर्को हाम्रो वातावरण प्रदूषित हुँदै गएको छ, त्यसले पनि थप असर गर्छ होइन। यो बाहेक अब कस्तो उद्योगमा काम गर्ने हो उनीहरूलाई उद्योग सम्बन्धित समस्याहरू पनि हुन्छ। त विभिन्न कारणहरू हो। सबैभन्दा ठुलो चुरोट र यो दाउरा गोइठामा काम गर्ने हो, खाना पकाउने।
खाना पकाउन। डाक्टर साहबले यो यति लामो एक्सपिरियन्स अनुभवबाट नेपालमा कस्तो खालको रोगहरू चाहिँ, विशेष गरेर श्वास प्रश्वास जन्य रोगहरू चाहिँ बढी पाउनु भएको छ, बढी त्यस्तो खालको बिरामीहरू आउँछन् यहाँका?
त्यो श्वास प्रश्वासको रोगमा सबैभन्दा बढी सिओपिडी हो।
अनि त्यसपछि मैले सबैभन्दा बढी त्यो नेपालमा विभिन्न रिसर्चहरू भएको छ।
यहाँले हेर्ने पनि त्यही बिरामी हो।
अनि त्यसबाट हेर्दाखेरि अन्दाजी 10 देखि 20% जनसङ्ख्यालाई त्यस्तो रोग भेटेको छ। र 10 देखि 20 विभिन्न स्टडिजमा, कोही स्टडिजमा 10-12% देखाएको छ, कसैमा 18-20% पनि देखाएको छ।
10 देखि 20%।
फेरि यिनीहरूमा विभिन्न कति उमेरका बिरामीहरूलाई हेरेको त्यो अलि छुट्याएको छ होइन। त बढी उमेरमा अलि बढी हुन्छ मैले भनेको, अनि कम उमेरवालाहरूलाई यो सिओपिडी भन्ने रोग अलिक कम हुन्छ, तर धेरै नै चलेको छ यो रोग।
ओके।
अनि थुप्रै मान्छेहरू घर घरमा पीडित हुनुहुन्छ यस रोगबाट।
अब पीडित हुने भन्नाले चाहिँ के हुन्छ डाक्टर साहब? कसैलाई सिओपिडी छ, सिओपिडी भयो भनेर चाहिँ त्यो व्यक्तिले कसरी थाहा पाउने, लक्षण चाहिँ कस्ता हुन्छ?
अब हेर्नु, सुरु सुरुमा उनीहरूलाई यसो सामान्य काम गर्दा, हिँड्दा चल्दा केही अनुभव हुँदैन सुरु सुरुमा, रोग भए पनि होइन। तर बिस्तारै बिस्तारै अलि उकालो उक्लिँदा, अलि छिटोसम्म बाटोमा हिँड्दा अनि गाह्रो भएको अनुभव हुन्छ कि आफ्नो साथीसँग हिँड्दा पनि उनीहरूलाई एकछिन रोक्नुपर्ने अनि हिँड्नुपर्ने, अनि साथी मजाले हिँड्न सक्ने त्यस्तो लक्षण भेट्न सकिन्छ। पछि पछि गएर उनीहरू 50-100 मिटर हिँडेपछि रोक्नै पर्ने, हिँड्न नसक्ने हुन्छ।
त्यो स्यास्या हुने
अनि हो, अनि अझ रोग बढेको छ भने उनीहरू आफ्नो लुगा पनि फेर्न गाह्रो हुने होइन, अनि घरबाट निस्किन नसक्ने, कन्फिडेन्स नहुने, बाहिर जाने इच्छा नगर्ने त्यस्तो लक्षणहरू आउँछ। त्यो त्यसबाट बिरामीले बुझिहाल्नुहुन्छ मलाई केही अब समस्या छ, अनि डक्टरलाई भेटेर परामर्श गर्नुपर्ने हुन्छ।
त समस्या छ। त्यो चाहिँ एज भइसकेपछिको कुरा हो,
एज भइसकेपछि पनि हुन्छ। अब कतिजना 80 वर्षको मान्छेलाई पनि रोगै छैन भने त के पनि हुँदैन।
के पनि हुँदैन।
रोगीहरूलाई मैले भनेको, रोग भएको मान्छेहरूलाई यस्तो बिस्तारै बिस्तारै गाह्रो हुन थाल्छ।
त्यो भयो भने चाहिँ डक्टरलाई एकचोटि देखाउनु पर्यो कि मलाई सिओपिडी हो कि।
हो हो, अलिकति पनि सास फेर्ने समस्या भए त्यसको प्रपर डायग्नोसिस गरेर उपचार गर्नु भए त्यस्तो गर्दा आरामले बस्न पाइन्छ, छिटो छिटो दुःख पाइँदैन। अर्को समस्या यो सिओपिडी बिरामीहरूमा कहिलेकाहीँ अकस्मात अट्याक आउँछ, अनि यो खास गरी जाडो महिनामा, अनि त्यो अट्याक आएपछि असाध्यै गाह्रो हुन्छ।
ओके।
कतिजना बिरामीहरूलाई त हस्पिटलाइज गरेर अक्सिजनसम्म दिनुपर्ने हुन्छ। अनि प्रत्येकचोटि अट्याक आउँदा उनीहरूको फोक्सो थप बिग्रिन्छ होइन। अनि त्यति मात्रै होइन, एकचोटि अट्याक आएपछि फेरि अट्याक आउने सम्भावना झन् बढ्छ, यस्तो हुन्छ।
ओके,
त हाम्रो उपचारहरूमा हामी सकेसम्म यस्तो औषधि दिन्छौँ कि उनीहरूलाई छिटो छिटो यस्तो एकदम कडा सङ्क्रमण नहोस् होइन, अनि उनीहरू औषधि गरेर आरामले आफ्नो कामधाम गर्न सकोस्, त्यो गर्न खोज्छौँ हामी।
अट्याक नहोस्। यहाँले अट्याक आउने भन्नुभयो नि, आस्थमा अट्याक अथवा सिओपिडीका बिरामीलाई आउने अट्याक, जे भनौँ, जे नाम दिए पनि, त्यो अट्याक आउँदाखेरि त्यो बिरामीले अथवा बिरामीले चाहिँ नसक्ला, उसको नजिक भएका आफन्त अथवा वरिपरि जो छ त्यो व्यक्तिहरूले चाहिँ त्यो अट्याक आउने व्यक्तिका लागि तुरुन्त केही उपचार गर्न सक्छन्?
अब हेर्नुहोस्, धेरै जस्तो यो दमको बिरामीहरूलाई आजभोलि एउटा पल्स अक्सिमिटर भन्ने सानो उपकरण आउँछ, त्यसबाट मुटुको चाल कति छ, पल्स रेट भनौँ, अनि अर्को अक्सिजन स्याचुरेसन भन्ने एउटा प्यारामिटर, त्यो दुईवटा कुरा देखाउँछ त्यो। अब यो पहिला पहिला त धेरै महँगो थियो, अहिले 1,500-2 हजार रुपियाँमा पाइन्छ, अनि घर घरमा हरेक बिरामीले आफ्नोसँग राख्छ। त त्यो राख्न बित्तिकै त्यसबाट थाहा पाइहाल्छ अक्सिजन धेरै कम भएको छ कि छैन। अब अक्सिजन धेरै घट्या छ भने घरमा अक्सिजन भए तत्काल अक्सिजन राखिदिनु पर्ने हुन्छ, अनि नभए कि त एम्बुलेन्स बोलाउने अथवा सकेसम्म बिरामीलाई छिटै हस्पिटल लानुपर्छ, अनि त्यसपछि उपचार गरेर फेरि ठिक हुन सक्छ होइन।
हस्पिटल लगिहाल्ने।
तर यो इमिडिएटली चाहिँ नै यो गर्न सकिन्छ, यस्तो
इमिडिएटली उसलाई यदि उसले इन्हेलर लिइरहेको छ भने इन्हेलर पनि उसलाई दिन सकियो?
सकिन्छ। तर हेर्नुहोस्, जब एकदम चापेको हुन्छ यो इन्हेलरहरू बिरामीहरूले राम्रोसँग लिनै सक्दैन, किनभने त्यो इन्हेलर तानेर 10 सेकेन्ड रोकेर फाल्नुपर्ने त्यो एउटा तरिका हुन्छ त्यसको। अनि एकदम चाप्या बेलामा धेरै जस्तो बिरामीहरूले त्यो गर्नै सक्दैन हो।
इनर्जी नै हुँदैन।
त त्यस्तो बेलामा फेरि नेबुलाइजर भन्ने एउटा मेसिन आउँछ, त्यसबाट यो झोलमा औषधि आउँछ, त्यो नेबुलाइजरले त्यसलाई बाफ जस्तो बनाइदिन्छ, अनि त्यो नेबुलाइजर राखेर त्यो बाफ सुँगाइदिनु भयो भने त्यसले सजिलो गराउँछ।
बाफ थ्रु।
त त्यो चापेको बेलामा इन्हेलरहरू धेरै जस्तो बिरामीहरू सक्नुहुन्न, नेबुलाइजरबाट दिन मिल्छ औषधि।
तर ट्रेन मान्छे हुनु पर्यो, त्यो त उसले जानेको हुनु पर्यो कि उसलाई सिओपिडीकै कारणले उसलाई अट्याक आएको भन्ने कुरा पनि थाहा पाउनु पर्यो।
ट्रेन्ड हुनु पर्यो। हो हो, अब त्यही हो। त्यसैले गर्दा अब त्यस्तो सुविधा छैन अथवा जानेको छैन भने सबैभन्दा राम्रो विकल्प हस्पिटल तुरन्तै लगिहाल्ने।
लगिहाल्ने हो। डाक्टर साहब, अब यो श्वास प्रश्वास जन्य रोगहरू सिओपिडी, दम जे भने पनि हुने कारणहरू यहाँले त भनिसक्नु भएको छ, चुरोट पहिलो कारण। यो सिओपिडी हुने, दम हुने कारणहरूमध्ये मुख्य कारण, 5 कारण भन्न पर्यो भने के के हुन्छन् हाम्रो नेपालमा चाहिँ?
सबैभन्दा मेन कारण हो चुरोट अथवा सुर्तीजन्य अरू तान्ने तरिका, अनि त्यो बाहेक दाउरा, गोइठा यिनीहरूमा वर्षौँ वर्ष काम गरेर हो।
चुरोट। ओके।
बाल्यावस्थामा धेरै छिटो छिटो इन्फेक्सन हुने त्यसले गर्दा पनि हुन्छ। वा प्रदूषण एउटा ठुलो कारण छ अहिले। कतिवटा देशहरूमा उनीहरूको यो स्मोकिङ अनि यो के भन्छ यो दाउरा गोइठाको समस्या छैन, उनीहरू प्रदूषणले गर्दा पीडित छन्, होइन।
छैन। ओके।
अनि अरू अन्य अनेक रोगहरू, त्यो सानोतिनो रोगहरूले गर्दा पनि बेला बेलामा यस्तो हुनसक्छ। त मेन कारणहरू त यही हो यो खास गरी सिओपिडीको। अनि आस्थमामा चाहिँ नि अलिकति एलर्जिक फ्याक्टर्सहरू हुन्छ, होइन, त्यसमा चिसो, धुवाँ, धुलो यिनीहरूले बढी असर गर्छ। अनि कतिवटा खानेकुराहरू, अनेक कुरा केमिकल्सहरू, एस्थमाको रोगमा त घरमा साङ्ला भए त्यसले प्रब्लम हुनसक्छ। अनि कुकुर बिरालोहरू पालेको छ भने त्यसले हुनसक्छ, तिनीहरूको रौँले समस्या गर्छ एस्थमामा, होइन। अनि यो कार्पेटमा बसेको धुलो, पर्दाको धुलो, कता धुसी परेको छ घरमा भने त्यसमा फङ्गस हुन्छ, अनि त्यो फङ्गसले समस्या बढाइदिन्छ। त अनेक कारण हुन्छ। एस्थमाको कारण अलि बेग्लै छ अनि यो सिओपिडीमा अलि छुट्टै छ।
यहाँले पेटको कुरा गर्नुभयो, घरमा पालेको कुकुर बिरालोहरूको पनि त्यो कारणले पनि हामीलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुनसक्छ, एलर्जी हुनसक्छ भनौँ न।
हो, हुनसक्छ एलर्जी। हजुर हजुर, एकदम
त्यो चाहिँ कसरी थाहा पाउने डाक्टर साहब कि मेरो यो कुकुर मैले घरमा पालिरहेको छु, यसको कारणले मलाई हाच्छिउँ हाच्छिउँ धेरै आइरहेछ अथवा एलर्जी भइरहेछ भने कसरी थाहा पाउने?
होइन हो। त्यो यसरी बिरामीले थाहा पाउन गाह्रो छ।
गाह्रो छ।
उनीहरू अब कसरी अब त्यो घरमा नबसे, मान्नुहोस् कहिले बिदाको लागि बाहिर जानुभयो, अब 2-4 हप्तालाई घरमा यो घरमा बसेको छैन, अन्त जाँदा फेरि एकदम ठिक हुने, अनि फेरि फर्किन बित्तिकै गाह्रो हुने, त्यो त्यसबाट शङ्का गर्न सकिन्छ, होइन।
ओ ए
यस्तो हो, नभए थाहा पाउन गाह्रै छ।
आफैले थाहा पाउनु चाहिँ गाह्रो छ,
हो, तर जसलाई एस्थमाको रोग छ उनीहरूलाई हामी सकेसम्म यस्तो पाल्तु एनिमल्सहरू घरमा नराख्ने भन्छौँ।
नराख्नु भन्नुहुन्छ।
हो,
ओके।
अरू टेस्टहरू पनि छन्, त्यो टेस्टहरूबाट थाहा पाउन सकिन्छ। त्यो अलिकति कम्प्लिकेटेड टेस्टहरू छ, तर गर्न सकिन्छ, थाहा पाउन सकिन्छ। तर बिरामीहरूलाई आफै थाहा पाउनलाई उनीहरू आफ्नो घरमा नबस्दा सजिलो हुने, अनि आफ्नो घरमा फर्केपछि गाह्रो हुने, त्यस्तो बिरामीहरूलाई त्यो हुने सम्भावना छ।
अलिक गाह्रो छ। त्यो यहाँहरूले हिस्ट्री लिने बेलामा त्यो कुरा सबै सोध्नुहुन्छ होला, त्यो सोधेपछि बल्ल यहाँहरूले त्यो टेस्ट गर्नुहुन्छ होला।
सोध्छौँ, हो, हजुर हजुर।
त्यस्तो कुनै एक्सपिरियन्स छ डाक्टर साहबसँग कि कुनै बिरामीले चाहिँ आफ्नो घरमा गरेको आनी बानी, उसको सामानको कारणले उसलाई आस्थमा बढेको?
होइन, यो पेट्सहरू त कमनली बिरामीहरू भन्छ, अनि उनीहरूले कतिजनाले त आफै भन्छ हो मलाई त्यसैले हो जस्तो लाग्छ, उनीहरूले आफै भन्छ।
ओके।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा बिरामी थियो, त्यो एउटा यो हाम्रो फोम इन्डस्ट्री छ नि, फोम यो गद्दाहरूमा हाल्ने, हामी सोफा गद्दाहरूमा हाल्ने फोम हुन्छ, त्यो फोममा आइसोसाइनेट भन्ने एउटा केमिकल युज हुन्छ।
बनाउने। ओके।
त त्यो बिरामी त्यो फ्याक्ट्रीमा काम गर्दा उसलाई समस्या भयो, अनि त्यो आइसोसाइनेट्सले यो प्रब्लम गर्छ भनेर हामीलाई थाहा छ, होइन। अनि त्यो फ्याक्ट्रीबाट निस्केर अरू ठाउँमा काम गर्न लाग्दा केही हुँदैन, होइन।
काम गर्न थाल्नु। ओके।
त्यो यसरी हामी कोरिलेट गर्छौँ। त त्यो आफ्नो काम गर्ने ठाउँ अनि त्यहाँ कस्तो केमिकल्सहरूमा एक्सपोजर भएछ, कस्तो किसिमको धुलोहरूमा पर्नु भएछ, त्यसमा डिपेन्ड गर्छ।
हामीले नर्मली चुरोट खाने व्यक्तिलाई चाहिँ यो चाहिँ दम हुन्छ अथवा श्वास प्रश्वासको रोग हुन्छ, सिओपिडी हुन्छ भनेर जे आम बुझिरहेका छौँ त्योभन्दा फरक हो यो, किनभने चुरोट मात्र एउटा कारण होइन।
फरक हो। म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। अहिले हालमा मैले एउटा बिरामी जाँचेको, उसलाई परेवा धेरै मन पराउँथ्यो, अनि दिनदिनै परेवाहरूलाई खानालाई दिने, दाना दिने त्यस्तो गर्थ्यो, होइन।
ओके। दाना दिने।
अब उसलाई रोग छ एउटा, अनि महिनौदेखि पीडित छ, दुःख पाइराखेको छ, तर उसलाई त के थाहा भयो यस्तो पनि हुनसक्छ भनेर। अनि हामीले सोद्धा ल हो म त मेरो त वरिपरि परेवा नै हुन्छ। अनि हामीले फेरि फाइनली डायग्नोज गरेको त्यो परेवाहरूको धुलोले गर्दा उसलाई एलर्जी भएर रोग भएको। त यस्तो पनि हुन्छ।
हो, त्यस्तो धेरै कारणहरू हुँदो रहेछ नि यो।
हजुर।
डाक्टर साहब, अब हामी अलिकति प्रश्न पनि हुन पर्यो, यो हामीले एलर्जी पनि कुरा गरेका छौँ। एलर्जी र दममा कसरी हामीले छुट्याउने, कसरी फरक, यो कसरी फरक छ?
होइन, दम त एउटा लक्षण छ, एलर्जी एउटा माध्यम छ, त्यसबाट हुने हो।
एलर्जी भयो भने के हुन्छ, दम भयो भने के हुन्छ?
होइन, एलर्जीले गर्दा पनि दम हुन्छ, तर दम त अरू कारणले पनि हुन्छ। मैले भने सिओपिडी त एलर्जीले होइन, एस्थमा एलर्जीले हो, होइन।
हुन्छ होइन?
अब हुने बेसिकली यो यसको एक्सपोजरले गर्दा यो सास फेर्ने नलीमा हामी इन्फ्लेमेसन भन्छौँ, भित्र शून्य जस्तो हुन्छ भनौँ न।
ओके।
त्यो लाइनिङ सुन्नेपछि उनीहरूलाई खोकी बढी लाग्ने, फोक्सोले खकार बढी बनाउने, अनि त्यो सास फेर्ने नलीहरू खुम्चिन्छ। अनि त्यो खुम्चेपछि भिजिङ हुने, सिया सिया कराउने, अनि हिँड्दा चल्दा तलमाथि गर्दा सास फेर्न गाह्रो हुने, यस्तो लक्षणहरू आउँछ। त त्यो एलर्जीले पनि यस्तो गर्छ। अनि वर्षौँ वर्ष यो केमिकल्स, धुवाँ, स्मोकिङ यिनीहरूले गर्दा फोक्सोमा असर भएको छ भने त्यसले अर्कै किसिमको इन्फ्लेमेसन गर्छ, अनि त्यसले पनि त्यस्तो रोग दिन्छ, फेरि त्यस्तै दम सम्बन्धित रोग दिन्छ। त कारण अनेक हुन सक्छ, तर फोक्सो ड्यामेज भएपछि खोकी लाग्ने, दम आउने यस्तो लक्षणहरू आउँछ।
एलर्जी हुँदा हुने पनि त्यही नै हो।
हो, एलर्जी हुँदा पनि। एलर्जी हुने बिरामीहरूलाई धेरै जस्तोलाई हाच्छिउँ बढी आउने, सिँगान भन्ने, यो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पनि असर गर्छ, होइन। सिओपिडीमा त्यस्तो हुँदैन। अब कसैलाई रुगा पनि छ, छ्यौँ बढी गर्छ, अनि सिँगान पातलो चुइने, नाक टालिने त्यस्तो लक्षणहरू छ, प्लस कहिलेकाहीँ खोकी पनि लाग्ने, दम आउने, त तिनीहरूलाई एलर्जी हुने चान्स बढी हुन्छ। तर यो सिओपिडी बिरामीहरूलाई धेरै जस्तो त्यो एलर्जी खालको रुगाहरू भेट्दैन, उनीहरूलाई त खोकी र दम मात्रै हुन्छ। त यसरी गरेर हामी छुट्याउँछौँ।
खोकी लाग्ने।
अनि पछि उनीहरूको विभिन्न जाँचहरू गरेर यही हो कि अर्को रोग हो भनेर हामी टुङ्ग्याउँछौँ।
इन्ट्रेस्टिङ कुरा नि डाक्टर साहब, जस्तो कसैलाई म आफैलाई पनि, म चाहिँ सिरक पट्याउन थाल्यो भने चाहिँ मलाई हाँस्यु आउँछ कि, त्यो एकदम असजिलो भए जस्तो हुन्छ, अरू बेला केही पनि हुँदैन। त्यो हामी सिरकको खोल हाल्छौँ नि धोएर, त्यो पनि एक किसिमको एलर्जी हो।
हजुर हजुर, हो, यो तन्नाहरूमा, सिरकमा, यिनीहरूमा बसेको धुलोले गर्दा एलर्जी हुनसक्छ। त्यति मात्रै होइन, तपाईँ पुरानो लुगाहरू झिक्दा, पुरानो किताबहरूकोमा बसेको धुलोहरू त्यसमा पर्नु भए पनि हुनसक्छ। त त्यो मोस्टली एलर्जीको।
अब त्यस्तो भयो, जस्तो मलाई त्यस्तो हुन्छ भने म ट्रिटमेन्टमा जानु पर्यो कि परेन?
अब हेर्नुहोस्, यो रोग हुने बिरामीहरूलाई कसैलाई एकदम हल्का हुन्छ, कसैलाई अलिक बढी हुन्छ, कसैलाई धेरै बढी हुन्छ।
हो।
त हाम्रो काम के छ भने तपाईँको कतिको समस्या छ, त्यसले कतिको दुःख दिया छ, विभिन्न किसिमको जाँचहरू गरेर, जसरी दम भए पनि हामी एउटा पल्मोनरी फङ्सन टेस्ट गरेर हेर्छौँ। त्यो टेस्टबाट तपाईँको माइल्ड डिजिज छ, मोडरेट डिजिज छ, सिभियर छ, त्यो टुङ्ग्याउन सक्छ। अनि हजुरलाई विगत एक वर्षमा यसले कतिको दुःख दिया छ, तपाईँको लेभल अफ एक्टिभिटी कति छ, तपाईँलाई कति के काम गर्दा अलि समस्या आउँछ, त्यो कुरा सम्झेर त्यो हिसाबले हामी औषधि प्लान गर्छौँ। अब कसै कसैलाई कहिले वर्षमा एक दुईपल्ट 5-7 दिन, 2-4 दिन यस्तो कहिलेकाहीँ अलिअलि हुन्छ भने उनीहरूलाई त सामान्य कुनै एन्टी एलर्जिक औषधि दिएर उपचार हुनसक्छ। अब अर्को बिरामी जसलाई अब दिनदिनै गाह्रो हुने, उसको रोग कडा छ, उनीहरूलाई सधैँ हामीले औषधि लिने भनेर सल्लाह दिन्छु।
लिनु पर्यो।
त्यस्तो सधैँ दिनुपर्ने भएमा पनि कसैको एकदम बढी भए उनीहरूलाई बढी औषधि दिनुपर्छ, कसैलाई एउटा दुईवटा तान्ने औषधिले पुग्छ।
ओके,
यस्तो त्यो बिरामीको अवस्था हेरेर त्यो हिसाबले औषधि मिलाउनु पर्छ।
पुगिहाल्छ। कतिको गाह्रो अवस्थामा आउँछन् डाक्टर साहब यहाँहरूकोमा बिरामीहरू?
हरेक किसिमको अवस्थामा आउँछ। कतिजना बिरामी त हाम्रो 24 घन्टा अक्सिजन लिइराखेका हुन्छ वर्षौँदेखि, त्यस अनि अक्सिजन लिँदा लिँदै आउँछ क्लिनिकमा देखाउन, होइन।
ओहो ओहो।
अनि त्योभन्दा माथि पनि आजभोलि एउटा नन इन्भेसिभ भेन्टिलेसन भनेर एउटा उपचार गर्ने तरिका आएको छ। त्यो एक किसिमको सानो पोर्टेबल भेन्टिलेटर हुन्छ, त्योसम्म राखेर घरमा उपचार गर्छ। त अनेक किसिमको बिरामीहरू हुन्छ, कसैलाई ज्यादै बढी छ, कसैलाई थोरै छ, त त्यो हेरी हेरेर उपचार गर्नुपर्छ।
तर दुःख दिने रोग हो है डाक्टर साहब यो?
असाध्यै दुःख दिने मात्रै होइन, खर्चिलो छ। यो एउटा बिरामीको घर परिवारलाई पनि त्यो खर्चले अप्ठ्यारो गराउँछ।
हो।
अनि यो रोग चाहिँ नै हाम्रो देशको लागि पनि एउटा ठुलो इकोनोमिक बर्डन हो, पुरा वर्ल्डको लागि एउटा ठुलो बर्डन छ यसको उपचार गर्ने।
हो।
अनि यत्रो लाखौँ करोडौँ बिरामीहरूलाई उपचार गर्ने अनि उनीहरूको मा खर्च जुन लाग्छ त्यो देशको लागि ठुलो कुरा हुन्छ।
हो नि। कस्तो छ सङ्ख्याको हिसाबले नेपालमा यहाँले हेर्ने बिरामीहरूको आधारमा कति बिरामीहरूलाई यो समस्या होला डाक्टर साहब?
मैले अघि भनेको अब सिओपिडी त अन्दाजी विभिन्न स्टडिजहरूमा देखेको छ अन्दाज 9.8 to 20% वरिपरिसम्म छ सिओपिडी। एस्थमाको रोग अन्दाजी 5 देखि 8% जनसङ्ख्यालाई यो एलर्जिक एस्थमाको रोग छ। अरू रोगहरू अलिक कम छ हैन, केही केही रोगहरू त निकै नै कम छ, जसरी आइएलडी छ, त्यसमा त्यो 1 लाख जनसङ्ख्यामा 15-20 जनालाई हुने,
फोक्सो कडा हुने रोग।
त्यो कडा नै हुन्छ, त्यो फाइब्रोसिस हुन्छ, श्रिङ्क गर्छ अनि कडा हुन्छ। त त्यसमा करिब करिब 15 देखि 20 जना प्रति 1 लाख जनसङ्ख्यालाई त्यो रोग छ हैन।
त्यो छ।
त हेरे हेरेर हो रोग, विभिन्न रोगको विभिन्न प्रेभलेन्स छ अनि सबैभन्दा बढी त सिओपिडी नै हो।
यसको ट्रिगर पोइन्टहरू पनि हुन्छ कि कसैलाई आस्थमा छ उसले चाहिँ
अनि हाम्रो देशमा सबैभन्दा बढी ट्रिगर गर्ने त यो इन्फेक्सन्स हो।
ओके सङ्क्रमण।
खास गरी सिओपिडी बिरामीहरूमा भाइरल इन्फेक्सन्स, ब्याक्टेरियल इन्फेक्सन्स जाडोको महिनामा त्यसले ट्रिगर गर्छ अनि उनीहरूलाई एकदम त्यो अट्याक जस्तो आउँछ। अब कतिजना पल्मोनोलोजिस्टहरूले यो अट्याक्सहरूलाई एउटा हार्ट एट्याक जसरी मुटुमा हार्ट एट्याक आउँछ नि, त्यसरी फोक्सोमा यो अर्को अट्याक आएको जसरी मान्छ, त्यो जसमा कहिलेकाहीँ बिरामीको जानसम्मलाई खतरा हुन्छ होइन।
ओके
त यो अट्याक्सहरू असाध्यै खर्चिलो पनि छ, बिरामीलाई सिरियस बनाउन सक्छ होइन।
डेन्जर।
अनि मैले अघि पनि भनेको यसले गर्दा फेरि भविष्यमा अट्याक्सहरू आउने रिस्क बढ्छ। अनि एकचोटि अट्याक आएपछि फोक्सोको जति अट्याक आउनुभन्दा अगाडि काम गर्ने क्षमता थियो त्यो घट्छ। यस्तो
त्यो अट्याक आउन नदिने चाहिँ प्रयास गर्नु पर्यो।
त्यो नदिने, त्यसको लागि दैनिक औषधि डक्टरले तोक्या बमोजिम बिरामीले लिनुपर्छ। हाम्रो बिरामीहरू पनि कस्तो छ भने अलिक सजिलो भएपछि औषधि आफै घटाइदिन्छ, छोडिदिन्छ, त्यस्तो गर्छ।
औषधि छोडिदिइहाल्ने।
त्यो गर्नु नहुने, फेरि डक्टरसँग परामर्श गरेर मात्रै घटाउन मिल्छ कि अनि मात्रै घटाउने।
अब सिओपिडीलाई चाहिँ क्योर गर्न सकिन्छ कि सकिँदैन?
सिओपिडी क्योरेबल छैन, ट्रिटेबल छ, प्रिभेन्टेबल छ, त्यसबाट जोगाउन सकिन्छ, तर एकचोटि भेटेपछि त्यो निको हुँदैन। त्यसको केही न केही उपचार गरेर
सिओपिडी रोगलाई निको पूर्ण रूपमा निको बनाउन सकिँदैन, जस्तै डायबिटिजहरू, हाइपरटेन्सनहरू जस्तो भन्न मिल्यो?
गर्न सक्दैन। त्यस्तै त्यस्तै भनौँ न, किनभने त्यो फोक्सोमा वर्षौँ वर्ष सिओपिडीमा बिस्तारै परिवर्तन हुन्छ, त्यो त्यसको सास फेर्ने नलीहरू चेन्ज हुन्छ, फोक्सो ड्यामेज हुन्छ। अब यो वर्षौँ वर्षमा बिस्तारै बिग्रेको फोक्सो पुरा निको हुन सक्दैन।
निको त हुँदैन।
औषधिबाट बिरामीलाई सजिलो मात्रै गराउन सकिन्छ, उसको आयु बढाउने प्रयास गर्न सकिन्छ, उसको क्वालिटी अफ लाइफ राम्रो गर्ने प्रयास गर्छौँ हामी, तर रोग निको हुँदैन।
आस्थमाको केसमा?
एस्थमाको केसमा यदि बिरामीले राम्रोसँग उपचार गरेको छ अनि रोग चाहिँ एकदम कन्ट्रोलमा बसेको छ भने नियर नर्मल लाइफ हुन्छ, त्यो थप बिग्रिँदैन फोक्सो। तर धेरै लामो वर्षदेखि उपचार गर्ने बिरामीहरू, खास गरी उनीहरूको लापरवाहीले गर्दा उनीहरूले उपचार राम्रोसँग गरेन भने पछि गएर दुःख पाइन्छ अनि पछि त्यो सिओपिडी जस्तै भइहाल्छ अनि त्यो फेरि निको हुँदैन।
ओके,
तर सुरुदेखि नै राम्रोसँग उपचार गर्ने बिरामीहरूलाई खासै केही ठुलो समस्या आउँदैन हो।
उपचारमा चाहिँ बस्नु पर्यो। कुनै व्यक्तिलाई आस्थमा छ, ऊ चाहिँ सामान्य त हो भनेर घरमा बसिरहेछ, उपचारमा गएन भने उसलाई कतिसम्म हानि हुन सक्छ?
हेर्नुहोस्, अब एकदम हल्का रोग भएको बिरामीले कति कहिलेकाहीँ वर्षौँ वर्ष काम चलाउँछ, सानोतिनो खोकी सोकी यताउता सामान्य मेडिकलहरूबाट औषधि ल्याएर खाएर काम चलाउँछ होइन।
चलाइरहन्छ।
तर त्यस्तो बिरामीको बिस्तारै बिस्तारै फोक्सो बिग्रिन सक्छ अनि त्यो बिस्तारै हुँदाखेरि बिरामीले त्यति नराम्रो भएको अनुभव गर्दैन। अनि हामीले कतिजना बिरामीहरू पहिलोचोटि डक्टर कहाँ जचाउन आउँदा उनीहरूको हेर्दा त उनीहरूको रोगै बढी भइसक्यो भनेर देखिन्छौँ, होइन? त त्यो हुन्छ। तर सकेसम्म कसैलाई 2-4 हप्ताभन्दा बढी यस्तो खोकी र दम जस्तो लक्षणहरू छ भने उनीहरूलाई त्यसलाई इजी लिनु हुँदैन अनि डक्टर कहाँ पुगेर त्यसको डायग्नोसिस गरेर अनि राम्रोसँग उपचार गराउनुपर्छ।
सामान्य छ भने पनि त्यो त देखिहाल्छ।
हो हो।
सामान्य छ भने केही गर्नै परेन अथवा सामान्य।
अब हेर्नुहोस्, मुख्य लक्षणहरू फोक्सोमा कुनै पनि रोग भए एउटा खोकी हुन्छ, खोक्दाखेरि कफ आउने दोस्रो लक्षण छ, होइन? कहिलेकाहीँ खकारमा रगतसम्म पनि देखिन्छ। यो कफ एन्ड एक्सपेक्टोरेसन रिलेटेड तिनवटा सिम्टम छ। त्यसपछि उनीहरूलाई हिँड्दा तलमाथि गर्दा सास फेर्न गाह्रो हुने, त्यो एउटा लक्षण छ। अर्को फिफ्थ सिम्टम चाहिने उनीहरूलाई भिजिङ हुने, त्यो सास फेर्दाखेरि घाँटीमा छातीमा यस्तो सिटी बजाए जस्तो सुई सुई कराउने यो छ। अर्को छाती दुख्ने। यो मेन 6वटा लक्षणहरू फोक्सोमा कुनै रोग भए यस्तो लक्षणहरू हुन्छ। यस्तो केही भएपछि अनि अलिकति लामै भएछ, 2-4 हप्ता भयो निको नभएको देख्यो भने डक्टर कहाँ पुगिहाल्नुपर्छ।
देखायो भने थाहा भइहाल्छ।
हो।
यो चाहिँ महिला अथवा पुरुष अथवा बालबालिका यसलाई बढी हुन्छ भन्ने हुन्छ?
अब
बालबालिकालाई कुन चाहिँ समस्या बढी?
बालबालिकालाई छातीको रोगहरूमा एस्थमा नै बढी छ। त्यो बाहेक बाल्यावस्थामा इन्फेक्सन्सहरू हुने, उनीहरूको इम्युनिटी कम छ भने इन्फेक्सन अलिक बढी भेट्ने त्यो हुन्छ, होइन? अनि अलि ठुलो भएपछि 15-20 वर्षको उमेर लागेपछि पनि यो एस्थमाको रोगहरू अलिक बढी देखिन्छ। तर 40 नागेपछि धेरै जस्तो यो सिओपिडी बढी देखिन्छ।
कुनै बच्चा सानो छँदाखेरि उसलाई चाहिँ निमोनिया भएको छ, एकचोटि होइन बारम्बार निमोनिया भएको छ भने त्यो बच्चालाई पछि गएर आस्थमा हुन सक्छ?
सकिन्छ आस्थमा होइन, पछि गएर दमको व्यथा आउन सक्छ। तर हेर्नुहोस्, कतिजना बच्चाहरू म मेरो प्र्याक्टिसमा म के हेर्छु भने उनीहरूलाई बेला बेलामा खोकी लाग्ने, घ्यार घ्यार हुने त्यस्तो चापिरहन्छ। अनि उनीहरू आएर भन्छ मलाई त धेरैचोटि निमोनिया भयो। अनि कतिपय बच्चाहरूलाई त्यो निमोनिया नभएको हुन पनि सक्छ, होइन? त्यो डक्टरसँग परामर्श गर्नु पर्यो। यही यो एस्थमाको अट्याक्सहरूलाई कतिजनाले निमोनिया भनेर ठान्छ, होइन?
निमोनिया ओके।
त त्यस्तो अट्याकहरू आएको छ भने त्यो राम्रो होइन। अनि त्यस्तो छिटो छिटो अट्याक आउनेले फोक्सोलाई धेरै नराम्रो असर गर्छ। त्यसलाई राम्रोसँग जचाएर उपचार गराउनुपर्छ।
त्यस्तो बच्चाहरू छ भने पनि ख्याल गर्नु पर्यो।
हो, ख्याल गर्नु पर्यो। अनि यो इन्फेक्सन्सहरू बाल्यावस्थामा भएको इन्फेक्सनहरूले गर्दा पछि ठुलो समस्या आउँछ। त्यसैले गर्दा केही हुन साथ हामीलाई जचाएर एकदम समयमा उपचार गराइहाल्नु पर्ने।
कुनै व्यक्तिले चुरोट पनि खाँदैन, ऊ चाहिँ कुनै त्यस्तो एक्सपोजरमा पनि छैन, यहाँले भन्नुभयो जस्तै यो आस्थमाको अथवा सिओपिडीको लागि, तर त्यो व्यक्तिलाई श्वास प्रश्वासको समस्या चाहिँ किन हुन सक्छ?
अब हेर्नुहोस्, थुप्रै रोगहरू छन्, फोक्सोमा लाग्ने अनेक रोग छ। त्यो हामीलाई फेरि इन्भेस्टिगेट गर्नुपर्छ के कारणले होला, होइन? त्यो डक्टरको काम त्यही हो। यो फोक्सोमा पनि कुन एरियाको प्रब्लम हो, होइन? जसरी म भन्छु यो बच्चाहरूमा कहिलेकाहीँ सर्किन्छ, अब कुनै सानोतिनो कुराहरूबाट खेल्दैछ अनि यो मैले नेक्लेसको बिड भयो, यो यसको बिउहरू भयो, अनि यो काजुको टुक्रा यस्तो यस्तो सर्किहाल्छ अनि फोक्सोमा पुगिहाल्छ। अनि त्यो पुगेर पनि त्यसले गर्दा पनि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने त्यस्तो पनि हुन्छ, खास गरी बच्चाहरूलाई।
ओके।
ठुलो मान्छेहरूमा पनि कहिलेकाहीँ सर्केपछि हुनसक्छ। त यो अनेक कारणले मान्छेलाई लक्षणहरू आउँछ। अब त्यो डक्टरको काम छ यो के कारणले आएको त्यसलाई पत्ता लगाउने अनि त्यसको उपचार गर्ने।
त्यसको लागि चुरोटै खानुपर्छ भन्ने छैन।
त्यो जरुरी छैन, अनेक कारणले हुनसक्छ।
अहिले त अब हाम्रो इन्भाइरोमेन्ट प्रदूषणले 40वटा चुरोट खाए बराबर हामीले चाहिँ त्यो हावा लिइरहेछौँ भनेको पनि हामी सुन्छौँ, त्यस्तो पनि हो?
एकदम हो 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 हो, एकदम हो। अहिले वातावरण प्रदूषणले धेरै नोक्सान गर्छ। अहिले हाम्रो यो साउथ एसियामा अहिले हाम्रो जुन प्रेडिक्टेड सर्भाइभल छ हाम्रो लाइफ स्प्यानमा, हामी सबैजनाले कम्तीमा 4-5 वर्ष आफ्नो जिन्दगीको त हामी कम गरिसकेका छौँ यही प्रदूषणले गर्दा।
कम गरिसक्यौँ।
त्यसैले गर्ने प्रदूषणमा पनि सबैभन्दा ठुलो फ्याक्टर यो पेट्रोलियम रिलेटेड प्रोडक्ट्सहरू छन्, पेट्रोल डिजलको धुवाहरू, होइन, संसारभरिमा।
त यो चाहिँ नि यसले ज्यादै हाम्रो वातावरणलाई खराब गरेको छ। त्यसैले गर्दा तपाईँले हेर्दै हुनुहुन्छ होला अहिले अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरू डेभलप हुँदैछ। हाम्रो लागि त हाम्रो हाइड्रो पावर नै एउटा ठुलो सोर्स छ, त्यो सोलर पावर छ होइन। त यिनीहरूबाट अब बिजुली उत्पादन गर्नेतिर लाग्दैछौँ हामी। संसारभरिमा अरू देशहरूले पनि त्यसमा लागेको छ। त त्यो पेट्रोलियम प्रोडक्ट्सहरूले धेरै धेरै नोक्सान गरेको छ।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले कहीँ पढेको थिएँ, अगरबत्तीको धुवाले पनि हामीलाई चाहिँ हाम्रो श्वास प्रश्वास जन्य रोग बढाइरहेको छ भनेर, त्यस्तो हो?
एकदम ठिक सुन्नुभएको। त्यति मात्रै होइन, यो कतिजना हाम्रो पण्डितज्यूहरूले, यो बाजेहरूले हवन गर्छ, दिनदिनै पूजा गर्छ अनि अगरबत्ती यस्तो बालेर पूजा गर्नुहुन्छ। मैले त्यस्तो कतिपय बिरामीहरू देखेको छु, उनीहरूलाई दमको रोगले भेटेको छ होइन। त यो सकेसम्म त्यो गर्नु नहुने, अनि उनीहरूको धार्मिक आस्था छ भने गर्नै पर्ने भए अलिक टाढा राखेर गर्नुपर्छ, त्यहाँ आफ्नो बस्ने वरिपरिमा नगर्ने। त्यति मात्रै होइन, यो मस्किटो कोइलहरू होइन, जुन कछुवा छाप मच्छर अगरबत्ती आउँछ नि, त्यस्तो अगरबत्ती बालेर पनि बिग्रिन्छ हजुर।
ओहो, ओके। त्यो अब त्यो आस्था भयो भगवान्को पूजा गर्ने भनेर हामी त घर घरमा त्यो अगरबत्ती बालेको, बिहान बेलुकै बालेको देख्छौँ।
बाल्छौँ हो। अब त्यो पूजा गरेर त्यसलाई बाहिर लगेर बालिदिनु पर्ने हो त्यहाँ वरिपरि। अब त्यसलाई खास बाल्ने पनि त्यसको जुन गन्ध आउँछ नि त्यो राम्रो लाग्छ अनि ईश्वरलाई पनि पाओस् भनेर गर्छ होइन, तर त्यो हाम्रो स्वास्थ्यको लागि राम्रो छैन।
जसले गरिरहनु भएको छ, एउटा आस्था राखेर गर्नु भएको छ होला, तर त्यो स्वास्थ्यलाई त कहीँ न कहीँ त हानि छ भनेर यहाँले भनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश हुन्छ यही पडकास्ट?
गर्छ। उनीहरू पूजा गरेर त्यसलाई अलि टाढा बालिदिने, अगरबत्तीहरू नबाल्ने होइन, त्यसको अरू विकल्प लिने, जस्तो दियो बालिदिने होइन, त्यो त्यसको राम्रो विकल्प छ।
ओके,
अब बाल्नै पर्यो भने त्यो अगरबत्ती अलिकति यसो दर्शन गराएर ईश्वरलाई अनि बाहिर राखिदिने, टाढा राख्ने हो।
अलि टाढा लगेर, होइन भने
सकेसम्म नबालेकै राम्रो,
यसले हाम्रै स्वास्थ्यलाई असर गर्छ।
असर गर्छ एकदम।
अर्को कुरा यहीसँग जोडिहाले, कार्पेट। कार्पेट त हामीले हरेक घरमा बिछ्याउँछौँ। त्यो कार्पेटको कारणले पनि हामीलाई चाहिँ आस्थमा दम बढाइरहेछ भनेर भन्न मिल्यो?
त्यो कार्पेटले त बढाउँदैन, तर कार्पेटमा बसेको धुलो, त्यसमा एउटा हाउस डस्ट माइट भन्ने एउटा किडा हुन्छ, त्यो कतिवटा कार्पेटमा बसेको हुन्छ। अनि त्यसले अब घरमा कसैलाई एलर्जिक रोग छ भने हामीले त्यो शङ्का गर्नुपर्छ, अनि त्यसले गर्दा हुनसक्छ। अब त्यस्तो छ भने सकेसम्म कार्पेटलाई एकदम छिटो छिटो भ्याक्युम क्लिनिङ गराउनुपर्छ, पर्दाहरूलाई पनि सफा राख्नुपर्छ। सकेसम्म पार्केटिङ भएको भुइँ भयो अथवा यो टाइल्स भयो, पोचा लाउन सक्ने खालको फ्लोरिङ भए राम्रो हुन्छ। अनि त्यस्तो बिरामीहरूको घरमा सकेसम्म कार्पेट कोठामा नराखेको राम्रो, जसलाई एलर्जिक समस्या छ।
जसलाई एलर्जीको रोग छ, त्यसरी यहाँले चाहिँ हटाउन लगाउनु भएको छ कुनै बिरामीहरूलाई?
हो त नि, म त बिरामीहरूलाई सल्लाह दिन्छु, अब उनीहरू हटाउँछ हटाउँदैन मलाई के थाहा, तर हामी भनिदिन्छु यस्तो यसले हुनसक्छ त तपाईँ सकभरि यो हटाइदिनुहोस् होइन। अनि बिरामीहरू गर्छ पनि, अनि कतिजनालाई फाइदा पनि हुन्छ। अब रोगै हराइहाल्छ त्यसको त ग्यारेन्टी हुँदैन, तर अलि हो कम भयो भने राम्रै हो नि।
तर कम त हुन सक्यो। खानेकुरासँग चाहिँ दम रोगको केही सम्बन्ध छ डाक्टर साहब?
छ। अब खानेकुराले अलिक कम गर्छ, धेरै जस्तो वातावरणको असरले बढी हुन्छ, तर कहिलेकाहीँ खानेकुराले पनि गर्न सकिन्छ। अब कतिजना बिरामीहरू बिटरुटबाट एलर्जिक हुन्छ, कसै कसैलाई सी फुड्सबाट प्रब्लम हुन्छ होइन, कसैलाई एग्सले पनि प्रब्लम हुन्छ, फुलले। त अब त्यो बिरामी हेरेर कसैलाई कुनै खानेकुराले अप्ठ्यारो भएछ भने हामी सकेसम्म त्यो आफै सम्झेर बार्ने भन्छौँ। अर्को चाहिँ सकेसम्म फ्रिजमा राखेको चिसो कुराहरूले पनि अप्ठ्यारो गराउँछ,
जसलाई दम छ,
त हामी उनीहरूलाई चिसो कुरा पनि नखाने भन्छौँ।
तर फ्रिजभन्दा बाहिर राखेको कुरा त
अरू आफैले विचार गर्नु। एलर्जी फेरि सबै बिरामीलाई एउटै कुराले एलर्जी हुने जरुरी छैन, कसैलाई केले हुन्छ, कसैलाई अर्कै कुराले हुनसक्छ।
छैन हो।
त्यसैले गर्दा आफै सम्झिराख्नुपर्छ। अनि नराम्रो भए बेलामा जे खाए पनि मलाई यसैले भएको भनेर ठान्छ होइन। त्यसैले गर्दा अलि स्वास्थ्य राम्रो भएपछि त्यो खानेकुराहरू एक एक गरेर ट्राई गर्नुपर्छ। अनि फेरि पनि त्यस्तै समस्या भेट्यो भने त्यस्तो खानेकुराहरू बार्नै पर्छ।
कसै कसैले दही खाँदाखेरि मलाई घाँटीमा खसखस भयो, मलाई एलर्जी जस्तो भयो भनेको सुन्छौँ, त्यो पनि त्यही नै हो?
त्यो हामीलाई धेरै बिरामीहरूको आफ्नै सोच हुन्छ कि मलाई यो दही खायो भने मलाई गाह्रो हुन्छ होला भनेर अनि खान मान्दैन, होइन?
सम काइन्ड?
त्यो ठिक छ, तर मेरो विचारमा दहीले पनि सबैलाई दुःख दिँदैन। त्यसैले गर्दा खानै नहुने भन्दैन हामी। तपाईँ खाएर हेर्नु, तपाईँलाई गाह्रो लाग्छ भने नखानुहोस्, त्यस्तै हाम्रो जवाब हुन्छ।
कसलाई कुन खानेकुराले असहज बनाउँछ त्यो कुरा चाहिँ छोड्नु पर्यो, एलर्जीको मुख्य
हो हो, आफै बिरामीले, हरेक बिरामीले आफै विचार गर्नुपर्ने अनि जो कुराले उहाँलाई गाह्रो लाग्छ त्यो सकेसम्म त्याग्नुपर्छ।
त्याग्नु पर्यो। अब हामी डाक्टर साहब उपचारको कुरा गरौँ। उपचारको कुरा गर्दा यो अहिले हामीले जति पनि डिस्कस गरिरहेछौँ, सिओपिडी, दम, बाल्यकालमा हुने, बुढेसकालमा हुने श्वास प्रश्वासजन्य रोगहरू, यिनीहरूमा उपचार पद्धति कस्तो हुन्छ? नेपालमा सबै उपचारहरू सम्भव छ?
सबै सम्भव त छ। अहिले केही नयाँ टेक्नोलोजिजहरू अहिले आइपुगेका छैन, तर धेरै जस्तो पहिला त हेर्नुहोस्, हामी यो सास फेर्ने नलीको रोग हो कि फोक्सोको रोग हो त्यो हेर्छौँ। अब सास फेर्ने नली सम्बन्धित रोगहरूको लागि आजभोलि विभिन्न किसिमको औषधिहरू पाइन्छ। अब यो नलीमा हुने रोगहरूको लागि जसरी एस्थमा, सिओपिडी नै भनौँ, यसको लागि तपाईँले हेर्नुभएको होला मान्छेहरू तान्ने औषधिहरू लिन्छ, होइन?
त्यसलाई हामी इन्हेलर,
इन्हेलर्स भन्छौँ, होइन? त्यो तान्ने औषधि पनि विभिन्न किसिमको हुन्छ। इन्हेलर्समा पनि आउँछ, ड्राई पाउडर इन्हेलेसन पनि आउँछ, एरोसोल इन्हेलेसनमा आउँछ, होइन? त्यो मिटर डोज इन्हेलर जो फुसफुस गर्दा औषधि निस्किने त्यस्तो पनि हुन्छ। अनि आजभोलि क्याप्सुलमा धुलो जस्तो हुन्छ, त्यसलाई कुनै एउटा डिभाइसमा हालेर त्यो क्याप्सुलकोलाई फुटाएर त्यसको धुलोलाई फोक्सोमा तान्ने त्यस्तो पनि आउँछ। अर्को तेस्रो एउटा नेबुलाइजर भन्ने मेसिन हुन्छ, त्यसबाट पनि त्यो एरोसोल जेनेरेट गरेर त्यो औषधि फोक्सोमा पुर्याउन सकिन्छ, होइन? यस्तो तरिकाहरू पनि छ। यिनीहरू बाहेक चक्की झोलहरू पनि आउँछ, होइन? अनि इन्जेक्सन्सहरू पनि हुन्छ उपचारको लागि। अब यसमा हेर्नुहोस्, यो सास फेर्ने नलीहरूमा के देखेको छ भने यो तान्ने औषधिहरू, इन्हेलर्सहरू, यिनीहरू खाने औषधिभन्दा धेरै राम्रो छ।
इन्हेलर्स
यो थोरै इफेक्टिभ पनि छ अनि थोरै मात्रामा सिधा चाहिने ठाउँमा जान्छ।
मोर इफेक्टिभ भन्न मिल्यो? ओके।
हामीले खाएको झोल चक्कीहरू त हामीले खाएपछि हाम्रो पेटमा पुगेपछि आँतबाट रगतमा जान्छ, अनि रगतमा पुगिसकेपछि त पुरा जिउभरिमा पुग्छ त्यो औषधि। तर यो तान्ने औषधिहरू यहीँ मात्रै जान्छ। त्यसैले गर्दा तिनीहरूले छिटो असर गर्छ, धेरै साइड इफेक्ट पनि गर्दैन, होइन? अनि दीर्घकाललाई प्रयोग गर्न पनि मिल्छ। यस्तो तान्ने औषधिहरू जसरी गर्भवती सुत्केरीलाई आस्थमा छ भने उनीहरूलाई यही औषधिहरू सबैभन्दा सेफ छ त्यो खाने औषधिभन्दा पनि, खास गरी गर्भवती सुत्केरीलाई, होइन? त यो औषधिहरू राम्रो छ। अब पहिला पहिला 30 वर्ष 35 वर्ष अगाडि हाम्रो बिरामीहरूलाई हामीलाई यो औषधि दिँदा असाध्यै गाह्रो हुन्थ्यो। बिरामीहरू मान्दै नमान्ने, होइन डाक्टर साहब मलाई त बानी पर्छ, यो त म लिँदैन, यस्तो यस्तो जवाब पाइन्थ्यो हामी, होइन? तर आजभोलि अहिले चेन्ज भएको छ। अहिले बिरामीहरू बुझ्छ अनि उनीहरूलाई बुझाएपछि यो तपाईँलाई बढी फाइदा गर्छ, यो झन् राम्रो हो, अनि बुझेर राम्रोसँग लिन पनि खोज्छ। त अहिले समय अलिक चेन्ज भएको छ। अनि त्यो बाहेक अरू अब रोग हेरे हेरेर हो अनेक। यिनीहरू बाहेक अहिले अक्सिजन, त्यो पनि एक किसिमको औषधि हो बिरामीको लागि। त्यो बाहेक मैले भनेको त्यो नन इन्भेसिभ भेन्टिलेसन यस्तो पनि आएछ। यो बाहेक अरू पनि अहिले नयाँ टेक्नोलोजिजहरू आएको छ जसमा दूरबिनभित्र हालेरै बिग्रेको भागलाई अलि राम्रो पारिदिने, होइन?
फोक्सोको।
फोक्सोको त्यो खास गरी सिओपिडी पेसेन्ट्सहरूमा lung volume reduction, bronchoscopic lung volume reduction भनेर टेक्नोलोजिजहरू आएको छ, जुन अहिले नेपालमा र छिमेकी राष्ट्रहरूमा आइपुगेका छैन, होइन? तर विदेशमा वर्षौँदेखि छ, असाध्यै महँगो पनि छ। त्यस्तो प्रक्रियाहरू पनि आएको छ, त्यो गर्न सकिन्छ। त्यो बाहेक धेरै दम भएको बिरामीले कसै कसैलाई अपरेसन गरेर पनि केही सुधार गराउन सक्छ।
कसरी डाक्टर साहब अपरेसन?
अब यो जसरी भनौँ न, कोही फोक्सोको एक भाग एकदम बिग्रेको छ अनि त्यसले असाध्यै दुःख दिन्छ, बेला बेलामा इन्फेक्सन भेट्ने, खास गरी यो ब्रोन्किएक्टेसिस भन्ने हामी रोग भन्छौँ, त्यो एक भागमा मात्रै छ अनि त्यसले गर्दा बिरामी एकदम पीडित छ भने त्यो भागलाई हामीले झिकेर फालिदियो भने त्यो पछिलाई राम्रो हुन्छ। अनि यो सिओपिडी बिरामीहरूमा पनि कोही ठुलो एयर कन्टेनिङ सिस्ट, बुल्ला भन्छौँ हामी, त्यस्तो ठुलो छ भने त्यसले वरिपरिको फोक्सोलाई पनि राम्रो काम गर्न दिँदैन।
अनि त्यस्तोलाई अपरेसन गरेर झिकिदियो भने पछिको लागि राम्रो हुन्छ। यस्तो कतिवटा अपरेसनहरू त अहिले नेपालमा पनि हुन्छ, होइन?
ओके।
त अनेक उपचारको तरिकाहरू छन्, त्यो चाहिँ बिरामीहरूले आफ्नो डक्टरसँग परामर्श गरेर अनि कुन चाहिने सबैभन्दा राम्रो तरिका हुन्छ त्यो गर्नुपर्छ।
डाक्टर साहबले इन्हेलर बानी पर्छ भनेर धेरैजनाले चाहिँ यसको प्रयोग गर्न खोज्नुहुन्न भनेर भनिरहँदाखेरि अहिले पनि त्यस्तो बिरामीहरू हुनुहुन्छ कि इन्हेलर सकेसम्म प्रयोग नगरौँ न भनेको पनि हामी पनि सुन्छौँ।
छ, तर धेरै कम छ अहिले, पहिला जस्तो होइन, तर छ अहिले पनि।
साँच्चीकै बानी पर्ने हो र इन्हेलर लिँदा?
होइन, अब यसलाई बानी पर्ने भन्न मिल्दैन नि, यो त एउटा मोड अफ ड्रग डेलिभरी हो, यो एउटा तरिका हो जसबाट हामी औषधिलाई चाहिने ठाउँमा पुर्याउँदैछौँ, होइन?
हो हो, एक्ज्याक्टली।
अब तपाईँ त्यो सेम औषधि खानलाई पनि दिन मिल्छ, चक्कीमा पनि आउँछ, होइन? तर त्यो चक्की खाँदा मुटु ढुकढुक गर्ने, हात खुट्टा काँप्ने, होइन, यस्तो साइड इफेक्ट, मासु बाउडिने फर्किने, यस्तो साइड इफेक्ट्स हुनसक्छ। तर यो इन्हेल गरेर लिँदा एकदम थोरै मात्रामा जान्छ, छिटो असर गर्छ, साइड इफेक्ट धेरै गर्दैन। अब जसरी मान्नुहोस् तपाईँको छालामा कुनै रोग छ, अब त्यो छालाको रोगलाई एउटा मल्लम मात्रै अलिकति दलेर तपाईँ त्यसको उपचार गर्न सकिन्छ भने कडा कडा औषधि किन खाने?
हो,
त्यस्तै हो, यो फोक्सोको सास फेर्ने नलीमा भएको व्यथालाई हामीले अलिकति औषधि तानेर मात्रै त्यहाँ औषधि पुर्याएर त्यसको उपचार गर्न सकिन्छ भने किन कडा औषधि मुखबाट हाल्ने जिउमा?
जुन चाहिँ अरूतिर पनि जान्छ।
अरूतिर पुरा शरीरमा पुग्छ त्यो त।
त्यो इन्हेलर लिन चाहिँ धेरैजनाले चाहिँ नजानेको जस्तो पनि लाग्छ कि कतिपय बिरामीहरूले चाहिँ त्यो सही तरिकाले प्रयोग गर्न नजान्दा त्यसको सही ट्रिटमेन्ट भएन भनेको पनि हामी सुन्छौँ।
हेर्नुहोस्, यो तपाईँले एकदम ठिक भन्नुभयो। यो सबैभन्दा जरुरी जो डक्टरले प्रिस्क्राइब गर्छ उसले पहिला बिरामीलाई राम्रोसँग बुझाउनुपर्छ के हो, कसरी लिने, ट्रेनिङसम्म दिनुपर्छ। अनि सकेसम्म प्रत्येकचोटि फलोअपमा आउँदा पनि बिरामीले ठिक तानेको छ छैन, उनीहरूलाई सधैँ आफ्नो सामानहरू बोकेर आउने भन्नु पर्यो, होइन? कतिपय बिरामीहरूलाई हामीले भन्दा भन्दा पनि बिर्स्यो भनिदिन्छ, ल्याउँदैन, होइन? असाध्यै जरुरी छ उनीहरूलाई सधैँ हामीले इन्स्ट्रक्सन दिनु पर्यो, तपाईँ जहिले आउँदा आफ्नो सँगै लिएर आउनुहोस्, होइन? अनि पटक पटक हामीलाई कसरी तान्नुहुन्छ तानेर देखाउने, कहिलेकाहीँ 2-3 पल्ट सिकाएर पठाएको बिरामी पनि आएर देखाउँदा उसको नमिले आउँछ, तान्ने तरिका सही हुँदैन, त्यसैले गर्दा त्यो गर्ने।
त्यो नमिलेपछि त सही उपचार भएन।
कतिपय मैले देखेको छु डक्टर साथीहरू पनि त्यति इम्पोर्टेन्स दिँदैन अनि यो कुरामा त्यति जोड दिँदैन, बट I think यो एकदम जरुरी छ। हाम्रो बरु बिरामीहरूलाई नै हरेकचोटि डक्टर कहाँ जाँदा डक्टर साहब मेरो यो लिने तरिका मिलेको छ कि छैन एकचोटि हेरिदिनु त, त्यसरी भन्नुपर्छ। अनि आफ्नो तरिकालाई सही राख्नुपर्छ। त्यस्तो गर्दा मात्रै औषधिको पुरा फाइदा हुन्छ।
जसरी इन्सुलिन लिनुपर्ने बिरामीको लागि इन्सुलिन लाइफलाइन हो, त्यसै गरी इन्हेलर लिनुपर्ने बिरामीका लागि त यो त लाइफलाइनै हो नि।
हो, लाइफलाइन हो। अनि यो एउटा safe mode of drug delivery हो। यो सेफ छ किनभने यसबाट लिँदा साइड इफेक्ट धेरै हुँदैन हो।
अरूतिर गएन।
अनि अरू मुटुमा सबैभन्दा ठुलो मुटुमा साइड इफेक्ट्सहरू हुन्छ, ट्रेमर्सहरू हुन्छ, त्यसबाट जोगाउन सकिन्छ। अनि हामीलाई लङ टर्म लिनु परेमा जो औषधिले बढी नोक्सान गर्दैन त्यस्तै औषधि सेवन गर्नुपर्ने हो नि।
अब चाहिँ उहाँहरू अलिक कन्भिन्स हुन थाल्नु भएको छ।
अहिले त धेरै कन्भिन्स छ, अहिले त भनेको कुरा मान्छ।
यस्तो पनि होला, एउटा स्टिगमा पनि हो जस्तो लाग्छ कि अब त्यो इन्हेलर लिँदाखेरि त त्यो लिन पर्यो, त्यो केही खाए जस्तो ड्रग्स नै लिएको हो कि जस्तो पनि देखिन्छ नि त, अथवा यसलाई केही लत छ कि
ठिकै हो। त्यही हो सबैभन्दा ठुलो समस्या मान्छेहरूलाई, म एकचोटि लिएपछि मेरो सधैँलाई लिने बानी बस्छ भन्छ, होइन? तर अब त्यस्तो पनि होइन, कसैको एकदम हल्का रोग छ, कसैको अलिक बढी छ। जसको बढी छ उनीहरूलाई त सधैँ लिनै पर्छ, तर सधैँ लिनु परेमा पनि अरू औषधिभन्दा यो सेफ छ।
पर्यो।
त्यसैले गर्दा त्यो कुरा सम्झेर त्यसलाई सेवन गर्नुपर्ने, होइन? अब कति जसरी सिओपिडी हो, अब यो क्योरेबल डिजिज त होइन, यसलाई त बाचुन्जेल बिरामीले औषधि गर्नै पर्छ।
होइन।
अब त्यस्तो गर्नु परेमा जुन सबैभन्दा सेफ औषधि छ त्यही लिनु पर्यो। अब यो इन्हेलर राम्रो सेफ छ हामी भन्दैछु भने बिरामीलाई त त्यही लिँदा राम्रो हुन्छ, तर त्यो प्रपरली लिन जान्नु पर्यो त।
प्रत्येक पटक आफ्नो डक्टरलाई सोध्नु पर्यो,
हो, एकदम जरुरी छ।
होइन भने त त्यो लिएको र नलिएको त अर्थै रहेन।
एक्ज्याक्टली।
किनभने डाक्टर साहबले भन्नुभयो जस्तै कति त्यो औषधिको मात्रा कति छ, त्यो कति सेकेन्ड होल्ड गर्ने भन्ने पनि हुन्छ होला।
हो, पुरा छ। त्यसलाई पहिला सास आफ्नो खाली गर्ने, बिस्तारै लामो तान्ने, कोही जसरी त्यो ड्राई पाउडर इनहेलर्सहरू हुन्छ तिनीहरूलाई जोरले तान्नुपर्छ, अनि त्यो पम्पमा आउने मिटर डोज इनहेलर छ त्यसलाई बिस्तारै अनि लामो तान्नुपर्छ। यो कुराहरू बिरामीहरूले जान्नु पर्यो अनि उनीहरूलाई पटक पटक ट्रेनिङ पाउनुपर्छ त्यसको लागि, होइन? आजभोलि त हामी धेरै जस्तो डक्टरहरूको क्लिनिकमा हामी एसिस्टेन्ट नै राख्छौँ, उनीहरूको काम खालि यिनीहरूलाई ट्रेन गर्ने, सिकाउने हो, कसरी लिन्छ, पटक पटक आउँदा चेक गर्ने अनि सिकाउने, त्योसम्म गर्छु।
सिकाउने कि इन्हेलर कसरी लिने।
किनभने मैले यदि त्यो गरेन भने मेरो बिरामी ठिक हुँदैन अनि त्यो मेरो आफ्नै नोक्सान हुन्छ, होइन? त्यसैले गर्दा म त त्यस्तो तरिकाले सोचेर अनि प्रत्येकचोटि आउँदा उनीहरूले बुझ्या छ छैन त्यो कुरा हेर्ने अनि फेरि सिकाउने पर्यो भने त्यस्तै गर्छु।
यो श्वास जन्ने रोग भएका बिरामीका लागि ब्रिदिङ एक्सर्साइज आवश्यक छ?
असाध्यै जरुरी छ। अब विदेशमा तपाईँ हेर्नुभए यो विकसित राष्ट्रहरूमा उनीहरूको त प्रपर रिहेबिलिटेसन प्रोग्राम जस्तो प्रोग्राम हुन्छ। त्यसमा उनीहरूले बिरामीलाई हप्ताको 3 चोटि 2-2 घन्टालाई आउने, त्यो 3 महिना 4 महिनासम्म, अनि त्यो आउँदाखेरि उनीहरूको रेगुलर एउटा स्ट्रक्चर्ड प्रोग्राम हुन्छ। त्यसमा उनीहरू के के को एक्सर्साइजहरू गराउँछ, रोगको बारेमा ज्ञानको कुराहरू भन्छ, होइन? यस्तो गरेर अनि त्यसबाट के देखेको छ भने त्यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि र पछिमा धेरै परिवर्तन आउँछ। बिरामीको फिजिकल लेभल इम्प्रुभ हुन्छ, उनीहरूको मासुहरू बलियो हुन्छ, होइन? उनीहरूको लेभल अफ कन्फिडेन्स बढ्छ अनि उनीहरूलाई त्यति सास फेर्न गाह्रो भएको अनुभव पनि हुँदैन। त यस्तो प्रोग्राम्सहरू छन्। अब त्यस्तो प्रोग्रामहरू अहिले नेपालमा हामीसँग धेरै छैन, किनभने खर्चिलो छ। फेरि बिरामीहरूलाई पनि हप्तामा 3 चोटि आउने जाने मान्छे चाहियो, वृद्धावस्थामा भएको बिरामीहरूलाई कोही लाने मान्छे चाहियो, लानु पर्यो, त्यसमा खर्च हुन्छ, होइन?
लिएर आउनु पर्यो।
समय जान्छ। त्यसैले गर्दा अहिलेसम्म हामीले त्यो डेभलप गर्न सकेको छैन, होइन? तर अब त्यो नसके पनि म त आफ्नो बिरामीहरूलाई के भन्छु भने तपाईँ आधा घन्टा दैनिक आफ्नो स्पिडमा हिँडेर आउनुहोस्, होइन? बरु मन्दिरहरूमा देवता दर्शन गरेर आइहाल्नुहोस्, त्यही बहानामा आधा पौन घन्टा, अनि आधा घन्टा जति व्यायाम गर्नुहोस् घरमै, होइन?
हो, त्यही बहानामा।
योगा प्राणायाम तिनीहरूले पनि फाइदा गर्छ भनेर अनुसन्धानबाट देखेको छ। त घरमै अलिकति एक्सर्साइजहरू गरेर आफूलाई एक्टिभ राख्नु पर्यो। अर्को कुरा हाम्रो नेपाली समाजमा के छ भने अलिकति यस्तो दम रोग लाग्न बित्तिकै तपाईँ नचल्नुहोस्, तपाईँ यहीँ बस्नुहोस्, तपाईँ आराम गर्नुहोस् यसरी भन्छ, जबकि त्यो ठिक छैन।
हो।
हामीलाई त बिरामीसँग काम गराउनु पर्यो, बिरामीलाई व्यस्त राख्नु पर्यो, खानासम्म पकाउँछ भने पकाउन दिनु पर्यो, होइन? तिनीहरूलाई धेरै आराम गर्न दिनु हुँदैन। सानो खेतीपाती गर्ने, गार्डनिङ गर्ने यस्तो काम गराउनु पर्यो। जस्तो बिरामीले जे सकिन्छ उनीहरूलाई व्यस्त राख्नुपर्छ। उनीहरूलाई धेरै आराम गरायो भने झन् बिग्रिन्छ।
अलिअलि हिँड्नु पनि पर्यो, सास फुले पनि फुलोस् बरु।
हिँड्नु पर्यो, चल्नु पर्यो, आफूलाई व्यस्त राख्नु पर्यो, आफ्नो क्यापेसिटी हेरेर।
सास जस्तो त्यस्तो बिरामीहरूलाई सास त फुल्छ नि त डाक्टर साहब, अलिअलि।
फुल्छ। अब मेरो कतिजना बिरामीहरू 24 घन्टा अक्सिजन लिँदैछ, म त उनीहरू तपाईँ अक्सिजन लिँदा लिँदै काम गर्नुहोस् भन्छु।
ओके।
हो, त उनीहरूलाई व्यस्त राख्नुपर्छ अनि काम गराउनु पर्यो, नभए हाम्रो शरीरभरिको मासुहरू शिथिल भएर जान्छ, कमजोर हुन्छ, होइन? अनि झन् दम बढेको अनुभव हुन्छ।
अलिअलि हिँड्ने, अलिअलि केही चल्यो भने त्यो शरीरले बानी पनि पार्ला।
हो, एक्ज्याक्टली। त्यो मसल बिल्डिङ अनि त्यो स्ट्यामिना बिल्डिङ भन्छ नि, त्यो हुन्छ बिस्तारै गर्दा गर्दै। अनि अहिले 50 मिटर हिँडेर सास एकदम फुलेको जस्तो लागेको छ भने दैनिक एक्सर्साइज गर्ने बिरामीहरूलाई 100-200 मिटर हिँड्दा पनि त्यति गाह्रो हुँदैन, आफै थाहा पाइहाल्नुहुन्छ उनीहरू।
ओके। अब डाक्टर साहब, अब कुनै व्यक्तिलाई चाहिँ ट्रिगर पोइन्टहरू पनि छ होइन? अब कोही इन्डस्ट्रीमा काम गर्छ भने, जस्तो त्यो पेन्ट कम्पनीमा काम गर्छ अथवा गार्मेन्ट फ्याक्ट्रीमा काम गर्छ भने त त्यो त त्यहाँ त डस्ट त हुन्छ नै। त्यो व्यक्तिले त्यो प्रोफेसन चेन्ज गर्न सक्दैन, उसलाई केही चेन्ज गराउन सकिँदैन भने उसले के प्रिकसन लिएर काम गर्यो भने उसलाई त्यो एलर्जीबाट जोगाउन सकिन्छ?
हेर्नुहोस्, अब एलर्जीबाट जोगाउन त अलिक गाह्रै हुन्छ। अब त्यो वातावरणमा त्यस्तो धुलोहरू छ भने सकेसम्म त त्यो वातावरण कि त त्यही फ्याक्ट्रीभित्रै अरू कोठामा जहाँ त्यस्तो धुलोहरू कम छ त्यस्तो ठाउँमा काम गर्न सकिन्छ कि त्यो हेर्नु पर्यो।
हेर्नु पर्यो।
नभए अहिले यो कोभिड आएपछि हामीले के जानेको छौँ भने मास्क राखेर पनि धेरै प्रोटेक्सन गर्न सकिन्छ, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली, म त्यही कुरामा आउँदै थिएँ।
हो, त मास्कको प्रयोग गर्ने, अलि राम्रो खालको मास्क युज गर्ने, त्यसबाट अलिक कम हुन सक्छ। त यस्तो कुराहरूको ध्यान दिनु पर्यो।
जस्तो अब चस्मा प्रयोग गर्ने, मास्क लगाउने अथवा ग्लोभ्सहरू लगाउने, लुगाहरू पनि त्यही प्रकारको लगाउने।
हो हो, एकदम एकदम आफ्नो प्रोटेक्सनको लागि त्यो आफ्नो व्यवसायलाई हेरेर जे गर्न सकिन्छ त्यसबाट प्रोटेक्सन लिनुपर्छ,
खानेकुराको कुरा गर्दा अल्कोहलले पनि दमको समस्या बढाउँछ?
होइन? अल्कोहलले दम बढाउँछ भनेर मेरो नलेजमा छैन। अब बरफ राखेर खाएको छ भने त त्यसले असर गर्न, मैले अघि भनिसकेको छु, चिसो कुराहरू सकेसम्म बार्नुपर्ने। अदरवाइज एल्कोहलले त्यस्तो गर्छ होला। एल्कोहलले बढी असर त कलेजुमा गर्छ, लिभरमा, होइन? अब त्यो पनि कहिलेकाहीँ खानेहरूलाई त त्यस्तो हुँदैन, तर अब दिनदिनै कसैले खाँदैछ, एडिक्सन छ भने त्यो कलेजुलाई बिगार्छ,
तर सिधै सम्बन्ध चाहिँ दम रोगमा अल्कोहलको छैन।
सिधै दमसँग छैन।
अब यो सबै समस्याहरू हुन नदिनका लागि हामीले हाम्रो व्यक्तिगत प्रयास चाहिँ के गर्न सक्छौँ?
अब हेर्नुहोस्, सिओपिडीबाट तपाईँ हेर्नुभयो भने सबैभन्दा पहिला चुरोट खानेहरूलाई चुरोट त्याग्नु पर्यो, होइन?
हामी सिओपिडीबाटै जाउँ।
अनि उनीहरूलाई त्याग्नलाई गाह्रो हुँदैछ भने आजभोलि धेरै उपायहरू छन्, हामी काउन्सिलिङ गरेर उनीहरूलाई कन्भिन्स गर्न सकिन्छ। नभए आजभोलि औषधिहरू पनि आउँछ जसले सहयोग गर्छ यो चुरोट छोड्नका लागि, होइन?
चुरोट छोड्नका लागि
चुरोट मात्रै होइन, अब यो हुक्का, सुल्पा, जे सिसा, एभ्रिथिङ, इभन यो भेपले पनि धेरै नोक्सान गर्छ, होइन?
हुक्का, सिसा।
इन्डियामा त भेप ब्यान्ड छ, त्यहाँ त अलाउड नै छैन।
हो।
हाम्रो देशमा मान्छेहरू भेप गर्छ। अनि vaping associated acute lung injury पनि रिपोर्टेड छ, होइन? एउटा किसिमको इन्टरस्टिसियल लङ डिजिज भेपिङले गर्दा त्यो पनि रिपोर्टेड छ। त भेप पनि सेफ छैन। अनि कतिजना चुरोट खाने मान्छेहरू अब यो इलेक्ट्रोनिक सिगरेट लिएर म त्यो छोड्न कोसिस गर्छु भनेर भन्छ, त्यो पनि धेरै जस्तो सक्सेस हुँदैन, होइन? त्यो त आफ्नो मन नै बलियो गरेर अनि डक्टरको सहयोग लिएर छोड्नुपर्छ, होइन?
छोड्नु पर्यो।
त्यो बाहेक फेरि अब
एउटा हानिकारक खानेकुरा छोडेर अर्को हानिकारक खानेकुरामा गए जस्तो भयो त्यो त।
हो त्यस्तै हो। अनि अर्को अब घरमा दाउरा गोइठाहरू बाल्दैछ भने त्यो बाल्नु नहुने सकेसम्म। अब नसक्ने भएको छ भने, केही कारणले नसक्ने भएछ भने त्यो भान्सामा ठुलो कि त एउटा चिम्नी राख्नु पर्यो अथवा ठुलो झाल राख्नु पर्यो।
त्यसको पास
एउटा रिसर्चले त्यो पनि देखेको छ, ठुलो झाल भएको घरहरूमा समस्या कम हुन्छ, अनि त्यो निकास छैन भने धुवाको निकास नभएको ठाउँमा बढी हुन्छ, होइन?
त्यसमा
त त्यो कुराहरूको ध्यान गर्न सकिन्छ। अनि आफ्नो वर्क इन्भाइरोमेन्ट त्यो उद्योगहरूमा कस्तो छ त्यसलाई हेर्ने, अनि त्यसबाट सकेसम्म सुरु दिनदेखि नै त्यसबाट जोगाउने प्रयास गर्ने। नभए मान्छे 15-20 वर्ष 25 वर्ष त्यहाँ उद्योगमा काम गरेर निस्किन्छ अनि रोग लिएर आउँछ।
रोग लिएर आउँछ।
त यस्तो कुराहरूको ध्यान दिनु पर्यो। बाल्यावस्थामा छिटो छिटो इन्फेक्सन हुँदैछ भने डक्टरलाई देखाएर त्यसको उपचार गराउनु पर्यो, होइन? त्यो इन्फेक्सनहरूले हरेकचोटि इन्फेक्सन हुँदा फोक्सोमा असर गर्न सकिन्छ अनि पछि दमको रोग आउन सकिन्छ। त यस्तो कुराहरूको ध्यान दिएर हामी त्यसबाट जोगाउन सकिन्छ।
इन्डस्ट्रीहरूमा काम गर्नेहरूलाई जुन एलर्जी अथवा दम भइरहेको छ, यो अहिले हामी कहाँ त धेरै बाहिर जाने पनि प्रचलन छ, ती व्यक्तिहरू पनि त्यो समस्या लिएर आउँछन् डाक्टर साहब?
आउँछ आउँछ। मैले कोरियाबाट आएको बिरामीहरू देखेको छु, इन्डियाबाट कतिजना देखेको छु।
कस्तो कस्तो समस्या?
मैले इन्डियाबाट 2-3 जना त्यो हिमाचलमा यो रोड्सहरू बनाउने काम वर्षौँदेखि गर्दैछ। त तिनीहरूले यो टनल्स बनाउँछ नि, टनल बनाउँदाखेरि त्यो रक्सहरूमा विस्फोटन गरेर अनि फोडेर त्यहाँ बाटो बनाउँछ, होइन?
फोड्नु पर्यो।
त त्यस्तो ठाउँमा काम गर्नेहरूलाई सिलिकोसिसको रोग भेट्छ, होइन? यो कोइलाको खानीमा काम गर्नेहरूलाई कोल वर्कर्स न्युमोकोनियोसिस भन्ने रोग छ, त्यस्तो रोग हुन्छ। त यो अनेक उद्योगहरूमा काम गर्नेवालाहरूलाई यस्तो रोग भेट्न सकिन्छ। अहिले हाम्रो यो मसरुम इन्डस्ट्री धेरै नेपालमा पनि आएको छ होइन, त त्यसमा पनि रोग आउन सक्छ।
छ हो।
त यो कुराहरूलाई मान्छे यही अलिकति हाइपर सेन्सिटिभिटी न्युमोनाइटिस खालको रोग आउँछ, त्यो कमन छैन, रेयर छ, तर हुन सक्छ।
मसरुम इन्डस्ट्रीमा कसरी डाक्टर साहब? ओके, अब भ्याक्सिनको पनि कुरा गरौँ। अब यो दम रोग अथवा सिओपिडी अथवा श्वास प्रश्वास जन्य रोगका लागि यो समस्या आउन नदिनका लागि हामी भ्याक्सिन कुनै त्यस्तो इफेक्टिभ छ, त्यो लगाएर पनि हामी जोगिन सक्छौँ?
छ। अहिले नेपालमा दुईटा भ्याक्सिन उपलब्ध छ, एउटा न्युमोककल भ्याक्सिन छ अनि एउटा इन्फ्लुएन्जा भ्याक्सिन छ। यो दुइटै अहिले हामी धेरै वर्षदेखि यहाँ पाइराख्नु भएको छ। अनि यो इन्फ्लुएन्जाको भ्याक्सिन वर्षको एकचोटि दिन्छ, अनि त्यसमा भ्याक्सिनको नाउँ त्यही भए पनि त्यसमा भित्र कम्पोजिसन अलिअलि चेन्ज भइरहन्छ होइन। त्यसले एउटा कडा इन्फ्लुएन्जा भन्ने कीटाणु छ, भाइरस, त्यसको सङ्क्रमणबाट जोगाइन्छ यो भ्याक्सिनले। प्लस अलिकति अनुसन्धानहरूमा के देखेको छ भने यो खोप पाएको बिरामीहरूलाई छिटो छिटो रुगा त्यति भेट्दैन होइन, तर मेन चाहिने यो इन्फ्लुएन्जाको सङ्क्रमणबाट जोगाउने। अब इन्फ्लुएन्जाले सङ्क्रमण गर्यो भने कहिलेकाहीँ बिरामीलाई सिरियस बनाउँछ। इन्फ्लुएन्जा एकदम कमन भाइरस छ होइन, 90, 92, 93% बिरामीहरूलाई हल्का फुल्का रुगा लाग्छ अनि निको भइहाल्छ।
निको भइहाल्छ।
तर 5-7% बिरामीहरूलाई एकदम सिभियर निमोनिया हुन्छ अनि त्यो जानलेवा हुनसक्छ होइन। त त्यसबाट जोगाउनलाई त्यो भ्याक्सिनले राम्रो काम गरेको भनेर देखिया छ।
ओके,
अर्को न्युमोककल भ्याक्सिन छ, त्यो एकचोटि दिएपछि फेरि जिन्दगीभर दिनु पर्दैन, त्यस एकचोटि मात्रै दिनुपर्ने होइन।
एकचोटि मात्रै लिने
त त्यस्तो खोप आउँछ। त्यो एउटा अर्को ब्याक्टेरिया छ न्युमोकक्कस, त्यसले पनि यस्तै कडा सङ्क्रमण गर्छ, खास गरी हो फोक्सोमा, खास गरी फोक्सोमा पनि अरू ठाउँमा पनि गर्छ तर बढी फोक्सोमा।
फोक्सोमा।
अनि खास गरी बच्चाहरू 5 वर्ष नपुगेको बच्चाहरूलाई बढी गर्छ, अनि वृद्धावस्थामा 50 वर्ष नाघेकोहरूलाई बढी गर्छ। खास गरी जसलाई अरू अरू रोग छ, जसरी डायबिटिस, फोक्सोको रोगहरू, मुटुको रोगहरू, chronic kidney disease, liver disease, यो क्यान्सरको बिरामीहरू होइन, यी सबैलाई यस्तो हामी खोप दिन्छौँ होइन। जसलाई सङ्क्रमण हुने रिस्क बढी छ उनीहरूलाई यो खोप दिएको फाइदा गर्छ। यिनीहरू बाहेक 2-3 अरू पनि खोप छ जुन विदेशमा अब यो फोक्सोको दमको बिरामीहरूलाई दिँदैछ तर अहिले नेपालमा आइपुगेको छैन। जसरी एउटा सिङ्गल्स भ्याक्सिन छ होइन, सिङ्गल्स भ्याक्सिन इन्डियामा पनि पाइन्छ तर नेपालमा आइपुगेको छैन। त तपाईँले त्यो नागको दोष भन्ने रोग थाहा होला तपाईँलाई, हर्पिस जस्टर भन्छ त्यसलाई होइन।
ए ओके,
त्यसलाई नागको दोष भनेर कतिजना मैले देखेको छु यहाँ यो धामी झाँक्रीहरूसँग पनि उपचार गर्नु, जनै खटिरा त्यही होइन, त्यो त्यसबाट जोगाउन सकिन्छ यो सिङ्गल्स भ्याक्सिनबाट।
जनै खटिरा। यस।
अनि एउटा टिड्याप भ्याक्सिन छ, त्यो डिप्थीरिया, पर्टुसिस एन्ड टेटनस, यो तिनटैको कम्बाइन छ होइन। त त्यो भ्याक्सिन अहिले उपलब्ध छैन बजारमा, त त्यो दिँदा पनि त्यसले फाइदा गर्छ। अनि त्यस्तै एउटा नयाँ RSV, respiratory syncytial virus, त्यसको विपरीत काम गर्ने एउटा खोप आएको छ, त्यो पनि धेरै इफेक्टिभ छ होइन।
भ्याक्सिन छ। ए
तर यो खोपहरू अहिले नेपालमा आइपुगेको छैन, तर भविष्यमा आउँछ होला। अनि तिनीहरूको हामीले दिन पायो भने बिरामीलाई त्यो सङ्क्रमणबाट जोगाइन्छ अनि यिनीहरूको क्वालिटी अफ लाइफ बेटर हुन्छ।
दुईटा भ्याक्सिन चाहिँ हामी कहाँ उपलब्ध छ, त्यो चाहिँ लगाउन सक्छौँ।
हो हो।
त्यो चाहिँ कसले लगाउने डाक्टर साहब? कति उमेर पुगेपछि अथवा केही छ त्यस्तो?
अब यो 2 वर्ष नाघेको जसलाई पनि हामी यो भ्याक्सिनहरू दिन सक्छ। 2 वर्ष कम भएको अवस्थामा अहिले प्रुभन छैन फाइदा, मतलब सेफ छ कि छैन भनेर। 2 वर्ष नाघेकोलाई इन्फ्लुएन्जाको हरेक वर्ष एकचोटि दिनुपर्ने। हाम्रो नेपालमा यो असोज कार्तिकतिर हरेक वर्ष आउँछ यो भ्याक्सिन। हामी आउन बित्तिकै असोज कार्तिकतिर दिन सुरु गरिदिन्छौँ होइन। अब कोही बिरामीले अलि ढिलो पाए पनि त्यसलाई एक वर्ष पुरा 12 महिना काटेरै अर्को वर्ष लिने होइन, त्यो असोज कार्तिकमा आउँछ, आउन बित्तिकै लिन सुरु गरे हुन्छ। अब हेर्नुहोस्, यो हामी त अहिले नेपालमा जसलाई सङ्क्रमण हुने रिस्क बढी छ उनीहरूलाई मात्रै दिन्छु। अब कतिपय विकसित राष्ट्रहरूमा उनीहरू पुरा जनसङ्ख्यालाई निःशुल्क दिन्छ होइन, किनभने यो राम्रो छ, इफेक्टिभ छ, यसले कडा यो सङ्क्रमणबाट जोगाइन्छ।
हो, विकसित देशमा।
अनि यो न्युमोककल भ्याक्सिन त वर्षमा जहिले लिए पनि, कसैले पाएको छैन भने एनी टाइम लिन सकिन्छ। अनि एकचोटि लिएपछि फेरि जीवनभरि लिनु पर्दैन।
एकचोटि लिने।
त्यसको पनि अहिले नेपालमा जुन भ्याक्सिन छ त्यसलाई प्रिभिनार 13 भन्छ, त्यसमा 13 सेरोटाइप्स त्यो न्युमोककसको छ होइन, त्यसबाट बनाएको खोप हो। तर विदेशमा 4-5 वर्ष अगाडिबाट नै प्रिभिनार 20 आइसक्यो होइन, त त्यो 20 अझ एडभान्स छ।
ए ओके,
अनि त्यो हाम्रो देशमा पनि 4-6 महिनाभित्र आइहाल्छ होइन।
13 भन्दा।
त्यो आएपछि त्यो बेस्ट हुन्छ। त्यो एकचोटि लिएपछि फेरि फेरि लिनु नपर्ने हुन्छ अनि त्यसले त्यो 13 भन्दा राम्रो कभरेज गर्छ।
कुनै पनि व्यक्तिले आफूलाई चाहिँ यो समस्या नहोस् भन्नका लागि मैले अलिकति फेरि एलर्जीमै गएँ, दम र एलर्जीमा। उसलाई चाहिँ यो मैले गर्दाखेरि चाहिँ मेरो रुमको स्ट्रक्चर, मेरो घरको स्ट्रक्चर, मेरो घरपालुवा जनावर, यो कुराहरूले गर्दाखेरि उसलाई एलर्जी भइरहेको छ। अघि हामीले कुरा गऱ्यौँ बारम्बार हाच्छिउँ आउने, रुगा लाग्ने, सिगान बग्ने जस्ता कुराहरू भइराखेको छ। उसले त्यो कुनै कुनै समयमा हुने हो नि त यो, अनि उसले चाहिँ यत्तिकै होस् भनेर छोडिदिइरहेछ भने त्यो व्यक्तिले के प्रिकसन लिने
हेर्नुहोस्, अब यो असाध्यै गाह्रो छ, केले भएको कहिलेकाहीँ थाहा पाउनै गाह्रो हुन्छ होइन।
थाहा पाउने गाह्रो छ।
तर अब कुनै कुनै सिजनमा हुँदैछ, जसरी अब फागुन चैततिर रेनी सिजनमा अलि मोइस्चर बढी हुन्छ, त्यस्तो बेलामा फङ्गल स्पोर्ट्सहरू हाम्रो वातावरणमा बढी हुन्छ, त्यसले हो कि।
हो, कसैलाई रेनी सिजनमा।
अनि त्यो बेलामा हुने बिरुवाहरूको डस्टले, त्यो बेलामा हुने विड्सहरूको डस्टले, त्यसको डस्टले एलर्जी हो भने त्यसले हुनसक्छ। अब फागुन चैततिर अलिकति फुल फुल्ने सिजन हुन्छ, त कसैलाई पोलन डस्टहरूले हो कि, त्यो विचार गर्नुपर्छ होइन। अनि त्यस्तै यो धेरै जस्तो यो कार्तिक मङ्सिरतिर फेरि मौसम चेन्ज हुने बेला आउँछ, त्यसले हो। त यो सिजनल भएकोहरूलाई त्यो बेलामा अलिक विशेष ध्यान राख्नुपर्छ होइन। खालि हरेक वर्ष त्यही सिजनमा हुनेलाई त्यो बेलामा पहिल्यै आफ्नो समयमा औषधि स्टार्ट गरिदिने, अनि सकेसम्म केही कुरा के कुराले भएको भनेर थाहा पाइहाल्यो भने त त्यसबाट जोगिने,
जोगिन सकियो।
त यही गर्न सकिन्छ। अदरवाइज धेरै त के गर्ने, अब बिरामीलाई त के थाहा उसको कार्पेटको धुलोले हो भनेर होइन।
हो।
तर त्यस्तो छ अनि त्यो कार्पेट झिकेर फाइदा हुँदैछ भने किन नगर्ने, त्यस्तो विचार गर्नुपर्छ।
तर यस्तो नि डाक्टर साहब, जस्तो कुनै बिरामीलाई कार्पेटले बेफाइदा गरिरहेछ भने त्यो बेफाइदा त अरूलाई पनि गर्नु सक्छ नि त।
सकिन्छ। तर
त्यो भनेको त कार्पेटै नराख्दा राम्रो भयो नि त।
हो, ए एलर्जिक रोग भएको बिरामीहरूलाई कार्पेटमा धुलो सुलो बसेर समस्या गर्छ अनि त्यो झिकेर सजिलो हुँदो रहेछ भने किन राख्ने, त्यो राख्नु हुँदैन। त्यही कुकुर बिरालो पनि त्यस्तै हो। अब घरमा कुकुर राख्नु भएछ अनि दुःख पाइराखेको छ अनि त्यो नहुँदा राम्रो हुन सक्छ भने किन नगर्ने।
ओके, अब हामी अन्तिमतिर छौँ। उपचारको कुरा गर्दाखेरि चाहिँ यहाँले सबै उपचारहरू नेपालमा सम्भव छ, केही लेटेस्ट टेक्नोलोजी बाहेक भनेर भनिसक्नु भएको छ। अब चाहिँ यहाँको जाँदा जाँदै ती बिरामी जसलाई चाहिँ यहाँको विशेषज्ञता हो, हेरिरहनु भएको छ अथवा श्वास प्रश्वास जन्य कुनै पनि समस्या छ, ती बिरामीहरूलाई यहाँको सन्देश के हुन्छ?
मेरो सबैभन्दा राम्रो सन्देश के छ भने तपाईँलाई व्यथा लाग्न बित्तिकै अनि 2-4 हप्ताभित्र सन्चो भएन, केही समस्या छ भने सबैभन्दा पहिला जरुरी छ डाक्टर कहाँ पुगेर के रोग हो त्यो राम्रोसँग थाहा पाएर त्यसको समयमा उपचार गर्नुपर्छ।
उपचार गर्नु पर्यो।
हामीले ढिलो गर्दा कहिलेकाहीँ फोक्सो बिग्रिन्छ होइन, त समयमा उपचार गराउने असाध्यै जरुरी छ। अनि डाक्टरको परामर्श गरेर के कारणले हुन्छ त्यो थाहा पाएर, अब जसरी चुरोट खाएर भएको छ भने अनि चुरोट अझ पनि खाइराख्नु भएछ बिरामीले भनेपछि उसले त्याग्नै पर्यो। अब त्यो त्याग्नलाई हेर्नुहोस्, अब एकचोटि 20औं वर्ष खाएपछि त्याग्न पनि सजिलो होइन, होइन त त्यसको पनि मैले अघि पनि भनेको छु, त्यसको पनि तरिकाहरू छन्।
हो।
डाक्टरको सहयोग लिएर आफ्नो मन बलियो गरेर छुटकारा पाउन सकिन्छ, नसक्ने होइन, कोसिस गर्नुपर्छ। एकपल्ट दुईपल्ट फेल भए पनि फेरि कोसिस गर्नुपर्छ अनि सक्सेस हुन सक्छ। त्यस्तो सोच राख्नु पर्यो अनि त्यसबाट छुटकारा पाउनु पर्यो।
विभिन्न प्रोग्रामहरू पनि छ, सरकारले पनि सुरु गरेको छ, हटलाइनहरू फोन गरेर।
अरू हो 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 त त्यस्तो सहयोग लिएर होइन, त्यस्तो सहयोग लिएर अनि घरको अरू मान्छेहरूले पनि बिरामीको सहयोग गर्नुपर्छ त्यस्तोमा। जसरी अब कसैलाई चुरोट छुटाउने हामी कोसिस गर्दैछु, तर उसको दाजुभाइले घरमै उसको अगाडि बसेर चुरोट खाँदैछ, त्यस्तो गरेर त हुँदैन।
हुँदैन।
त हामीले अब त्यो बिरामीको छोड्ने इच्छा छ भने घरको अरू मान्छेले पनि त्यसमा सहभागी गर्नु पर्यो अनि उनीहरूले मिलेर उसलाई सहयोग गर्नु पर्यो त्यसबाट छुटकारा पाउनलाई। त यस्तो सोच राख्नुपर्छ।
एउटा चुरोट खाने त्यो बानी छ भने चाहिँ अर्को चाहिँ वातावरणबाट त आफै जोगिनु पर्यो।
हो, त्यो त अब वातावरणले गर्दा हो भने त्यो हेर्नु पर्यो के गर्न सकिन्छ। यस्तो जथाभावी सामानहरू नराख्ने होइन, कोठालाई सफा राख्ने, सकभरी कार्पेट नराख्ने होइन, यस्तो कुराहरू सोच्नु पर्यो। आजभोलि कपडाको पर्दाको सट्टा त्यो ब्लाइन्ड्सहरू आउँछ, त्यस्तो राख्दा बेटर हुन्छ, त्यो त पोस्न सकिन्छ होइन, धुलोहरू छ भने पोछेर सफा गर्न सकिन्छ।
ओके।
त यस्तो कुराहरूको ध्यान गर्नुभयो भने अलि राम्रो हुन सक्छ।
अब जाँदा जाँदै यो चिसो मौसम बढ्दैछ, चिसो मौसममा दमका बिरामीहरू यहाँकोमा धेरै आउँछन् पक्कै पनि, किन बढ्छ यो चिसोमा दम?
मैले यो कुरा अलिकति भनिसकेको छु, यो धेरै जस्तो भाइरल इन्फेक्सन्स त्यसले अप्ठ्यारो गराउँछ। कहिलेकाहीँ ब्याक्टेरियाहरू अरू कीटाणुहरूले पनि इन्फेक्सन गर्न सकिन्छ, मोस्ट कमनली भाइरल इन्फेक्सनले हो। त्यसैले गर्दा हामी यो दमको बिरामीहरूलाई अब उनीहरूले मर्निङ वक गर्दैछ अथवा इभिनिङ वक्स गर्दैछ भने धेरै चिसोमा नगर्नु भन्छौँ, अलिक घाम लागेपछि मात्रै गर्ने भन्छौँ होइन। यस्तो कुराहरूको ध्यान दिनु पर्यो, चिसोबाट जोगिएकै राम्रो। अब स्कुटर मोटरसाइकलमा जाने याङ केटाकेटीहरू उनीहरूलाई एस्थमा छ भने त्यो चिसो हावाभित्र छिर्यो भने त्यसले अप्ठ्यारो गराउँछ, त त्यसबाट सकेसम्म पुरा प्रोटेक्सन गरेर गर्ने
भनेको चिसो मौसममा भाइरसहरू बढी एक्टिभ हुन्छ र त्यसको सङ्क्रमण,
हो। होइन, भाइरसहरूले बढी सङ्क्रमण गर्छ, खास गरी बिरामीहरूलाई, यो सास फेर्ने रोग सम्बन्धित बिरामीहरूलाई बढी गर्छ।
त्यही भएर चिसोमा बढी देखिन्छ यो समस्या।
हो,
त्यो बेलामा चाहिँ चिसोबाट जोगिनु पर्यो।
जोगिनु पर्यो। अनि यो इन्फ्लुएन्जाको भ्याक्सिनेसन सबैले लिएको राम्रो, भ्याक्सिनले फाइदा गर्छ, त्यो अनेक अनुसन्धानहरूमा देखिसकेको छ।
ओके, हस्, यो एकदमै महत्त्वपूर्ण समय र यो एकदमै इन्साइटफुल सेयरिङका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई खुसी लाग्यो।
Thank you so much.